प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद। भुइँमान्छे मर्न पाइँदैन, भुइँमान्छे गरिब मर्न पाइँदैन। मिटर ब्याजी होसियार, मिटर ब्याजी होसियार, मिटर ब्याजी होसियार। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। भुइँमान्छेलाई मर्न दिँदैनौ। कम्बोडिया छानबिन गर, सुत्कर सरकार मुर्दाबाद, सुत्कर सरकार मुर्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। 32 अरब छानबिन गर। मारे मरवारी छ, लोक मरवारी लकट जाऊ, लोक मरवारी लकट जाऊ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। धन्यवाद भन्न चाहन्छु र सम्पूर्णलाई छ नि एकचोटि ताली बजाएर स्वागत गरिदिनुहोस् त। अनि सुन्नु होला, कतिपय राष्ट्रभक्ति साथीहरूले नेपाल चाहिन्छ भन्छ, तर नेपालको झन्डा लुकाउँछ। पोखराको कास्कीमा पोखरेलीको ठाउँमा मौसम सरकार ल्याउने, नागरिक अभिनन्दन गर्ने भनेर मेची महाकाली जुरुक्कै उठ्दा केही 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 राजा ल्याउँछु भन्छ, साठगाठ गणतन्त्रसँग ए तेरीमा मिलुन् न मिलुन्। राजा कहाँ गएको छ? राजा कहाँ गएको छ भन्नु त? हो, अस्ट्रेलिया, अमेरिका, हाइटी गएको छैन, नेपालमै छ। भुइँ मान्छेको लागि आउनुहोस् यहाँ, अभिनन्दनमा बस्नुहोस्। अनि हामी जनता बचाउन केटाकेटी खेलाइमा हिँडेको होइन। त्यो भएर यहाँ हुनुहुन्छ पूर्व मन्त्री, हाम्रो स्टेटमा पूर्व मन्त्री पनि हुनुहुन्छ है, तर कुन जिल्लाबाट सर्लाही जस्तो लाग्छ, पद्री न्यौपाने। अब हाम्रो संयोजक सिंह र बाघलाई लिएर सिंहदरबारमा जानुहोस्। 60 कटेका किडनी खुस्केका राणा सिंहलाई हामी वृद्धाश्रम बनाएर पोखरेलीमा राख्छौँ, पोखरामा राखिदिन्छौँ। अनि यहाँ त कतिलाई लाग्छ होला, कतिलाई लाग्छ होला पूर्व छैन पल्छ बौला हो, होसियार होसियार। त्यो भएर मैले मोहतरी, सिरा, धनुषा, सप्तरी, 12 वर्ष रौतहट सर्लाहीबाट आउनुहुनेलाई गोर लगाइछि। अब जिम्मेवारी 8 गो जिल्ला के रहल है। अहाँ सबके हम गोर लागे, गरीब के हम बचाए। मोरङ में हम 75 साल से यानी मीटर ब्याजी ससुरी लाल पूर्जा न देने छल, आई 7 दिन भगेल उल्लले। अब धनुषा महोत्तरी में हम मीटर ब्याजी के केस मिलैने छी। पीड़ित और पीड़क दोनों के रख के आ सबके न्याय दे। एक बार ताली बजा दो त। सर्लाही, महोत्तरी, धनुषा, सिरा, सप्तरी, 12 वर्ष के सबके गोर लग के म यातायात र छ 8वटा जिल्लाको तर्फबाट र मेरा संयोजक दुर्गा प्रसाईज्यूलाई साथ दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद यो सम्बोधनका लागि। हामी सबैको प्रतीक्षाको घडी सकिएको छ, जसले हामीलाई बाँच्ने सहारा दियो, जसले हामीले ब्याङ्क, लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर मुख देखाउनै लाजको मर्नु भएपछि प्राण त्याग्न तयार भएका थियौँ। कसैले भनिदियो पख्नुहोस् तपाईँको म छु भनेर हामीलाई बाँच्ने सहारा दियो। जति बेला हामीले मोबाइलका स्क्रिनमा उहाँका सम्बोधन सुन्थ्यौँ बाँच्ने आशा पलाउँथ्यो। जति बेला उहाँका भनाइ सुन्थ्यौँ हामीलाई, जति बेला उहाँका सम्बोधन सुन्थ्यौँ हामीलाई बाँच्ने आशा जगाउँथ्यो। जति बेला हामीले उहाँका कुराहरू सुन्थ्यौँ देश बन्छ भन्ने हामीमा आशा जाग्थ्यो। हामी सबैको आशा र भरोसाको केन्द्र यो नेपालका युवा युवती के बालबच्चा के वयोवृद्ध के प्रत्येकले हिम्मतका साथमा हेरिरहेको एकजना व्यक्तित्व यस अभियानका केन्द्रीय संयोजक आदरणीय दुर्गा प्रसाईज्यूको आगमन भएको छ। म यो कार्यक्रमलाई फेरि औपचारिक रूपमा अगाडि बढाउने जमर्को गर्दै एकपटक सबैले दुर्गा प्रसाईको लागि जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि आग्रह छ। दुर्गा दाई एकछिन अगाडि ताली त्यसरी सुस्त सुस्त थियो, दुर्गा दाई आएपछि ताली पनि त्यसै तर्र गरिरहेको छ, फेरि गजब छ। यस कार्यक्रममा यो कार्यक्रमको गरिमा बढाउनका निमित्त नेपालमा धर्म, संस्कार र संस्कृतिको कसैले सप्रमाण कुरा गर्दछ भने त्यो व्यक्तित्व जसको नाम लिँदै गर्दा हाम्रो शिर उच्चो हुन्छ, गर्वले छाती फुल्दछ। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त संस्कृतिविद डाक्टर जगमान गुरुङज्यूलाई म हार्दिक र विनम्र आग्रह गर्दछु। कृपया डाक्टर जगमान गुरुङका लागि जोरदार ताली बजाइदिनु हुनका लागि यहाँहरूलाई हार्दिक र विनम्र आग्रह छ। दुर्गा प्रसाईको अभियानमा जगमान गुरुङलाई देख्नु, जगमान गुरुङ जोडिनु भनेको यति देखेपछि बुझे हुन्छ यो देश। अब दुर्गा प्रसाईले जसरी सोच्नु भएको छ, जसरी परिकल्पना गर्नुभएको छ, तदनुरूप अगाडि बढ्ने कुरामा दुई मत छैन। यस्तै नेपालको सुन्दर नगरी पोखरामा आयोजित यस विशाल सभालाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त गरिब, दुखी, निमुखा र भुइँ मान्छेको सारथी, बाँच्ने आशा जगाइदिने एउटा आशाकर्ता, जोसँग आजको नेपालमा जतिसुकै ऐसो आरामवाला जिन्दगी बाँच्छु भने पनि नपुग्ने केही छैन। पोखरामा बिहान खाजा खाएर हेलिकप्टर चढेर काठमाडौँ पुगेर खाना खाएर स्विजरल्यान्ड पुगेर वा थाइल्यान्ड पुगेर आनन्दसँग नास्ता खाएर साँझ सुत्त नेपाल फर्किन्छु प्रत्येक दिन भने पनि पुग्ने सम्पत्ति छ। तर होइन, मेरा देशका नागरिक रोएका छन्, मेरो देशको अवस्था जर्जर छ, म चुपो लागेर बस्नुहुन्न भनेर देशका निमित्त, गरिबका निमित्त, भुइँ मान्छेका निमित्त, सर्वहारा वर्गका निमित्त खट्ने एकजना हामी सबैको आशा र भरोसाको केन्द्र, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष आदरणीय दुर्गा प्रसाईज्यूलाई यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक र विनम्र आग्रह गर्दछु। दुर्गा दाई, यहाँलाई देख्दा आज पोखरेलीको मुहारमा हाँसो छाएको छ। ब्याङ्क, लघुवित्त, सहकारी लगायतका विभिन्न क्षेत्रबाट पीडित भएका नागरिकहरूमा बाँच्ने आशा पलाएको छ। जब तपाईँ बोल्न सुरु हुन्छ यहाँका नागरिकहरूको मुहार चम्किलो हुन्छ। जब तपाईँले बोलिरहेको यहाँका साथीहरूले सामाजिक सञ्जालमा देख्नुहुन्छ, टेलिभिजनमा देख्नुहुन्छ, अनलाइन मिडियाहरूमा देख्नुहुन्छ, उहाँहरूमा बाँच्ने आशा पलाउँछ। प्रत्यक्ष देख्दै त यहाँहरूको अनुहारमा यस्तो चमक त आएको छ। यहाँको अभियानले थुप्रै नागरिकहरूलाई बाँच्ने आशा जगाएको छ। यसका निमित्त सबै नेपाल आमाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ जस्ता वीर सपुत यो देशमा जन्मिएका छन् र यो देशमा कोही त छ भन्ने आशा जागेको छ। यस्तै यो कार्यक्रममा विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त कृष्णप्रसाद भट्टराईका पालामा कृष्णप्रसाद भट्टराईलाई राजनीतिक रूपमा सल्लाह दिने त्यस्तो सल्लाहकार जसले नेपाली कङ्ग्रेस पार्टीमा लामो समय कर्म गर्नुभयो, कङ्ग्रेसभित्र देखिएको व्यक्तिले विसङ्गति देखेपछि लाग्यो यो देश कङ्ग्रेसले बनाउन सक्दैन, यो देश एमाले बनाउन सक्दैन, यो देश बनाउन त दुर्गा प्रसाई चाहिन्छ भनेर दुर्गा प्रसाईको अभियानमा जोडिनु भएको छ। प्रखर वक्ता, सामाजिक व्यक्तित्व, राजनीतिक विश्लेषक समेत रहनुभएका आदरणीय खेमराज सेडाईज्यू यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक र विनम्र आग्रह गर्दछु। यस्तै यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त कानुनविद वरिष्ठ अधिवक्ता आदरणीय ध्रुवलाल श्रेष्ठज्यूलाई म हार्दिक र विनम्र आग्रह गर्दै यहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि आग्रह गर्दछु। यस्तै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त असाध्यै प्रखर वक्ता, असाध्यै स्पष्ट वक्ता, अधिवक्ता समेत रहनुभएका आदरणीय स्वागत नेपालज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक र विनम्र आग्रह गर्दछु। यस्तै यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि स्वतन्त्र राजनीतिक विश्लेषक आदरणीय बालकृष्ण नेउपानेज्यूलाई म हार्दिक र विनम्र आग्रह गर्दछु। यसभन्दा पछाडि मैले आसन ग्रहणको विभिन्न कार्यक्रमहरू अगाडि बढाइसकेका कारणले मैले धार्मिक गुरु प्रकाश भुजेलज्यूलाई देखिरहेको छु। प्रकाश भुजेलज्यू यहाँलाई अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। धार्मिक गुरु खगेन्द्र घिमिरेज्यू यहाँलाई पनि म कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। आदरणीय खगेन्द्र घिमिरेज्यू आसन ग्रहणका लागि आग्रह छ। युवा अभियन्ता डाक्टर निकोलस भूषालज्यू यहाँलाई म आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। क्षमा चाहन्छु खगेन्द्र पोखरेल, मैले थरमा अलिकति गल्ती गरेँ। खगेन्द्र पोखरेलज्यू मैले थरमा सुधार गर्दै आसन ग्रहणका लागि यहाँलाई आग्रह गर्दछु। अधिवक्ता हरि कटेलज्यू यहाँलाई म कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। सत्य र नागरिकका लागि खोजी अभियान कर्मी आदरणीय सुभाष ढकालज्यू म यहाँलाई पनि कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। यो कार्यक्रम हेर्दै यस्तो लागिरहेको छ, एउटै मञ्चमा डाक्टर जगमान गुरुङ, एउटै मञ्चमा प्रखर वक्ता नेपालीको आशा र भरोसा दुर्गा प्रसाई, यही मञ्चमा यस्ता दिग्गज व्यक्तित्व खेमराज सेढाई, यही मञ्चमा यस्ता दिग्गज व्यक्तित्व जो बोल्न डराउँदैन, सत्यको पक्षमा बोल्न को अगाडि छ भनेर सोचिरहँदैन, असाध्य आदरणीय व्यक्तित्व स्वागत नेपाल, एउटै मञ्चमा यस्ता विशिष्ट धार्मिक गुरुहरू यो मञ्चमा रहनु, यो मञ्चले के बोलिरहेको छ, यो मञ्चले के भनिरहेको छ। अब जसले धर्म मान्छ, जसले यो देशको समृद्धि चाहन्छ, जसले यो देशको विकास चाहन्छ, जसले यो देशलाई वास्तवमा देश जस्तो बनाउन चाहन्छ, ती सबै अहिले यो महाअभियानमा जोडिनु भएको छ। यसको मतलब हो परिवर्तनको बिगुल फुकिएको छ। पोखराले पनि त्यो सन्देश दिएको छ। यो आज माछापुच्छ्रेको काखमा बसेर, पुङ्गीकोटको काखमा बसेर हामीले यो सन्देश दिइरहेका छौँ कि अब यो देशको व्यवस्था परिवर्तन गर्नका निमित्त सारा नेपाली जुरुक्क उठ्नु भएको छ। म आसन ग्रहणकै कार्यक्रममा जोड्छु राप्रपा नेपालका केन्द्रीय सदस्य आदरणीय विश्वराज पौडेलज्यू, यहाँलाई पनि म मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक र विनम्र आग्रह गर्दछु। राप्रपा नेपाल केन्द्रीय सदस्य विश्वराज पौडेलज्यू, यहाँलाई आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। धार्मिक गुरु प्रकाश भुजेलज्यू, यहाँलाई म आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दै अब यस पछाडि यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुनका लागि, स्वागत स्वागत भन्दा स्वागत सर यहीँ बसिरहेको भएर स्वागत सरको नाम पनि भनिराखेको जस्तो फिल हुँदो रहेछ। यति बेला कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका निमित्त म आउनुभएका सबै पाहुनाहरूलाई एउटा कुरा निवेदन गरौँ। यो अभियानमा विभिन्न राजनीतिक दलहरू पनि, हाम्रो राजनीतिक दल एक्लै लडेर अभियान यो देशको समृद्धि सम्भव छैन। हाम्रो राजनीतिक दलले लिएको अभियानमा थुप्रै नागरिकहरू जोडिन सक्नु भएको छैन। एउटा सिङ्गो अभियानलाई अझै ठुलो बनाउनु पर्छ भन्ने सोचेर थुप्रै राजनीतिक दलहरू यो अभियानमा जोडिनु भएको छ। त्यसमध्ये नेपाल समावेशी पार्टी नेपाल पनि यो अभियानमा समावेश हुँदै यो अभियानसँग ऐक्यबद्धता गर्दै अगाडि बढ्ने प्रण गर्नुभएका कारणले यो अभियानमा जोडिनुभएका सम्पूर्ण राजनीतिक दलहरू समेतको तर्फबाट र यो अभियानको तर्फबाट यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनुका लागि नेपाल समावेशी पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय मोतीलाल भारतीज्यूलाई म हार्दिक र विनम्र आग्रह गर्दछु।
जय राष्ट्र, राष्ट्र राष्ट्रियता बचाऊ अभियानका सभापति हाम्रो दुर्गाजी, हाम्रो गुरुजी लगायत हाम्रो अतिथिहरूमा म नेपाल समावेशी पार्टीको तर्फबाट र यो दलको तर्फबाट नभइकन यो राष्ट्र राष्ट्रियताको तर्फबाट यो दुर्गा प्रसाईज्यूले गरेको अभियानलाई हाम्रो पार्टीले एक मतले स्वागत गरेर यो अभियानमा हाम्रो पार्टी लागेको जानकारी गराउँदछु पहिलो प्रथम त। त्यसकारण म के भन्न चाहन्छु भने यो पोखराको नगरीमा जुन हिसाबले आजको यो कार्यक्रम सुरु हुन लाग्यो र लागेको अवस्थामा मैले दुईटा चिज मात्रै भन्छु, धेरै भन्नु जरुर पनि छैन। अब यो देशले परिवर्तन खोजेको छ, यो देशको परिवर्तन आवश्यक हो। हामीलाई राष्ट्र राष्ट्रियता बचाउनका लागि हिन्दू धर्म, राजतन्त्र लगायत यो राष्ट्र भनेको नेपालीको नेपाल हो भन्ने कुरोको लागि ट्रम्पले पनि अलिकति शिष्य दिएको छ। त्यसले गर्दा अब तपाईँ हामीले सम्झिनुपर्ने अवस्था के छ भने साँच्चीकै अब यो अभियानलाई अभियानको रूप मात्रै होइन, राष्ट्र राष्ट्रियताको जिम्मेवारीको लागि तपाईहरुले साथ दिनुहुन्छ भन्ने अभियानका साथ हामी पनि लागेका छौँ। त्यसकारण अब हाम्रो नेपाली काङ्ग्रेस, तपाईँको नेकपा एमाले, माओवादीहरूको जति जे अनुसारले राष्ट्र राष्ट्रियता चलाइयो, यो संघीयता भन्ने चिज ल्याइयो, त्यसले गर्दा हिजोको लागि यो घातक थियो। त्यसले गर्दा यो हिन्दू धर्म आवश्यक छ भनेर हामीले भन्दा भन्दै पनि हामीले उहाँहरूसँग सहमति नहुँदा नहुँदै पनि यो घोषणा गरेर संसदमा थोरै जमघटको कारणले गरेको हुनाले हामीले दल खोलेर काङ्ग्रेसको जस्तो गिरिजाबाबुसम्म 25 वर्ष बसेको मान्छे दल खोलेर अहिले दुर्गा प्रसाईको अभियानमा पार्टी नै लगाएर हिँड्नुपर्ने अवस्था किन भयो भन्दा यिनीहरूका कारणले हो। त्यसकारण यो कारण भनेको जनताको फर्स्टेज हो। जनताले नरुचाएको प्रजातन्त्र गणतन्त्र नरुचाएको भन्ने देखियो। त्यसले गर्दा म के भन्न चाहन्छु भने हामी देशभरिका कार्यकर्ता लगायत देशभरिका हाम्रा पार्टीका लगायत सबै दललाई पनि म के भन्न चाहन्छु भने अब हामीले हेर्न चाहनुपर्ने होइन, हेर्नुपर्ने होइन भन्ने कुरो छोडेर जसरी हुन्छ यो अभियानमा लाग्नुपर्छ। हिजो अस्ति मैले प्रजातन्त्रको बारेमा, गणतन्त्रको बारेमा भन्नै पर्दैन, अब मलाई साथ दिनु पर्यो भनेर राजाले पनि बोलिसकेको अवस्था छ। त्यसले गर्दा आज हामी केमा चाहिँ अगाडि लाग्नुपर्ने अवस्था हो भने जबसम्म सङ्कट पर्छ, सङ्कटको समाधान पनि यही जनताले गर्ने हो। जनताले पनि अब बुझ्नुपर्छ, हामीलाई गणतन्त्र फापेन, हामीलाई संघीयता फापेन भन्ने साथीहरूले नारा खोइ लगाएको, संघीयता फाप्यो कि फापेन? हामीलाई अब यो देशमा राजतन्त्रको आवश्यक हो त? हामीलाई राष्ट्र राष्ट्रियता बचाउनु पर्ने अवस्था हो भने अब हामी सम्पूर्णले यो अभियानलाई दलगतको हिसाबमा, पार्टीगतको हिसाबमा भन्दा पनि माथि उच्च स्थानमा राखेर हामीले अगाडि बढ्नका लागि दुर्गा प्रसाई संयोजक भएको यो अभियानलाई सम्पूर्णले सहयोग गर्ने अवस्था देखेको हुनाले हाम्रो पार्टीले हाम्रो 151 कार्य समितिको निर्णय सम्पूर्णले कुनै विवादै नगरिकन हामीले चाहिँ यो निर्णय गरेर उहाँसँग सहकार्य गरेको पनि लगभग लगभग हाम्रो 3-4 महिना भयो, 3-4 महिना भइसक्यो। तर अहिले हामीले के भने सम्पूर्ण विभिन्न जिल्लालाई हामीले विघटन गरेर यो समूहमा यो राष्ट्रियता बचाऊ भन्ने कार्यक्रममा भाग लिनका लागि अनुरोध गरेर निर्देश पनि गरिसकेको अवस्था छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने आजको कार्यक्रमले यो पोखराको नगरीमा हामीले मात्रै बसेर यो देशलाई सम्पन्न पार्न सकिँदैन। हामी देशव्यापी अब लागेर कसरी हुन्छ जनताको सेवाका लागि र यो परिवर्तनका लागि हामीले साँच्चीकै सङ्घर्ष गर्नुपर्नेछ। त्यसले गर्दा म तपाईहरूलाई सम्पूर्ण हाम्रो मञ्चमा बसेकोदेखि लगायत म नेपाली काङ्ग्रेसको 30 वर्षको पार्टीको एउटा चाहिँ सङ्घर्षशील व्यक्ति, म पार्टीको गिरिजाबाबुले पछाडि मलाई मेरो जिल्लामा गिरिजाबाबु भन्छन्, मलाई गिरिजा भन्छन्, त्यस्तो मान्छे सहित म पाँच तलबाट अहिले पार्टी खोलेर यहाँसम्म आएको अवस्थामा मैले दुर्गा प्रसाईजीको जुन अभियान देखेँ, जुन जनताको चाहिँ लहर देखेँ र जुन जनताको आवश्यक देखेँ, त्यो अनुसारले हामीले सम्पूर्णले यो पार्टी चाहिँ यसमा समावेश गरेर अगाडि बढ्ने निर्णय गरेको जानकारी गराउँदै यो स्वागत भाषण गर्नका लागि मलाई यो टाइम, यो मञ्च पाएर दिएको लागि म दुर्गाजी लगायत गुरुजीहरू सम्पूर्णलाई धन्यवाद दिँदै स्वागतम स्वागतम, अब यो देश परिवर्तन, स्वागतम स्वागतम, यो देश परिवर्तन, जय देश जय राष्ट्र। मैले तपाईँहरूलाई स्वागत गरेँ। आजको कार्यक्रम सफल गरौँ भन्दै बिदा हुन्छु। जय देश जय राष्ट्र।
धेरै धेरै धन्यवाद यो सम्बोधनका लागि यहाँलाई। अब यस पछाडि हामी यो कार्यक्रमको असाध्यै महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ। त्योभन्दा पहिला म केही आसन ग्रहणको कार्यक्रमलाई जोड्छु। पब्लिक डिफेन्स फोर्सका केन्द्रीय उपाध्यक्ष आदरणीय गोपाल बोहराज्यू, यहाँलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय सदस्य आदरणीय विश्वराज पौडेलज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। आसन ग्रहणका लागि आज 17 गते पोखरा अमरसिंह चोक खुल्ला मैदानमा भइरहेको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको कार्यक्रममा सहभागिताका लागि नवलपुर का कार्य समितिका पदाधिकारीहरूको रहबरमा अभियानका पीडित सदस्यहरू समेत उपस्थित हुनुभएको छ। सँगसँगै नवलपुर जिल्लाबाट पाल्नुहुने कोषाध्यक्ष, सल्लाहकार, महिला नेतृत्व लगायत सबैलाई कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणका लागि म हार्दिक र विनम्र आग्रह गर्दछु। यस्तै आसन ग्रहणको कार्यक्रम यहाँहरूको आगमन सँगसँगै जोड्दै पनि जाउँला, क्रमैसँग कार्यक्रम राख्दै पनि जाउँला। आउनुभएका महानुभावहरूले मेरो नाम त आएन नि भनेर चित्त नदुखाउनु होला। हाम्रै कार्यक्रम हो, हाम्रै घरको कार्यक्रम हो, हाम्रै आँगनीको कार्यक्रम हो, हामी आफै आयोजक हौँ। यो हामी बन्ने अभियान होइन, म कहाँ छु भन्ने अभियान होइन, मेरो स्थान कहाँ पर्छ भन्ने अभियान होइन, देश खोइ भन्ने अभियान हो, देश बनाऊ भन्ने अभियान हो, देश बिग्रिएर चित्त दुखेकाहरूको जमघट हो यो, देश बनाउनु पर्छ भन्नेहरूको जमघट हो यो, देश कस्तो बनाउनु पर्छ भनेर विचार विमर्श गर्नेहरूको जमघट हो यो। तसर्थ त यो कार्यक्रमको आजको मञ्चमा जगमान गुरुङ जस्ता दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, दुर्गा प्रसाई जस्तो एउटा जिउँदो व्यक्तित्व हुनुहुन्छ जसले सारा नेपाली जो मर्नका निमित्त तयार थिए बचाइरहनु भएको छ। यहाँ यो कार्यक्रममा असाध्यै विशिष्ट व्यक्तित्वहरू जसले आज बेथिति विसङ्गतिका विरुद्धमा बोलिरहनु भएको छ, खेमराज सेढाई, ध्रुवलाल श्रेष्ठ जस्ता वरिष्ठ अधिवक्ता, स्वागत नेपाल जस्ता प्रखर वक्ता, बालकृष्ण नेउपाने जस्ता राजनीतिक विश्लेषक, सँगैमा पूर्व मन्त्री भई चोपल्नुभएका आदरणीय व्यक्तित्व बद्री नेउपाने लगायतका विशिष्ट पाहुनाहरूको बीचमा यो कार्यक्रम गर्न पाउनु हाम्रा निमित्त सौभाग्य हो। आउनुहोस्, अबको क्रममा भने हामी यस्तो पावन कर्म गरिरहेका छौँ, देश बनाउने अभियानको शुभारम्भ गरिरहेका छौँ। देश बनाउनु पूर्व हामीले भगवानलाई सम्झिनुपर्छ, पानसमा दीप प्रज्वलन गर्दै भन्नुपर्छ अब यो देशको अँध्यारो हट्नुपर्नेछ, अब यो देशमा फेरि उज्यालो बन्नुपर्नेछ। त्यही हिसाबले पानसमा दीप प्रज्वलन गरेर यो कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेका कारणले पानसमा दीप प्रज्वलन गरिदिनु हुनका निमित्त आजको कार्यक्रमका प्रमुख अतिथि डाक्टर जगमान गुरुङ, विशिष्ट अतिथि श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यू, सँगै विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक र विनम्र आग्रह गर्दै स्वस्ति वाचन गरिदिनु हुन म बटुकज्यूहरूलाई आग्रह गर्दछु।
श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री सरस्वत्यै नमः। हरि ओम। सुसदेन इन्द्रो वृद्धस्रवाः सुसदेनः पूषा विश्ववेदाः सुसदेनसतारक्ष्यो आरिषटानेमिः सुसदीनो बृहस्पतिर्दधातु वदनां कारणेभिः शृणुयाम देवा
हेलो। पानसमा दीप प्रज्वलनसँगै श्री 5 बहा महाराज धीराज पृथ्वी नारायण शाहको
पश्येम
प्रतिमूर्तिमा माल्यार्पण गरिदिनु हुनका निमित्त म कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक र विनम्र आग्रह गर्दछु।
जनाः तुष्टुवागुंसदानो बिभ्यासे माहि देवाहितं जदायुः द्योः शान्तिरन् तारिकछग्गुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोखादयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सुशान्तिर्भवतु।
धेरै धेरै धन्यवाद। कार्यक्रम उद्घाटन कर्ममा सहभागी हुनुभएको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू यहाँहरू सबैलाई र स्वस्ति वाचनमा सहभागी हुनुभएका वाचकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो देशलाई सम्झिँदै नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, यो देश नै रहेन भने हामी कहाँ रहौँला, हाम्रो भ्रातृत्व कहाँ रहला, हाम्रो एकता कहाँ रहला, हाम्रो धर्म कहाँ रहला, संस्कार कहाँ रहला, हामी नेपाली कसरी रहौँला। आउनुहोस्, राष्ट्रिय गानसँगै यो कार्यक्रमलाई शुभारम्भ गर्ने कार्यक्रम रहेकाले राष्ट्रिय गानमा सहभागी भइदिनुका लागि यहाँहरू सबैमा आग्रह गर्दै राष्ट्रिय गान बजाइदिनु हुन म टेक्निसियनमा रहनुभएका साथीहरूलाई आग्रह गर्दछु। हेलो, उभिएर राष्ट्रिय गानप्रति र राष्ट्रप्रति सम्मान व्यक्त गरिसकिएको छ। प्राविधिकमा आएको समस्याका कारणले यहाँ प्राविधिक साथीहरूले पूर्व तयारी नगर्नुभएका कारणले समस्यामा परेको कुरा यहाँहरूलाई अवगत गराउँदै कृपया पुनः यहाँहरूलाई आसन ग्रहणका लागि म हार्दिक र विनम्र आग्रह गर्दछु। प्राविधिक रूपमा समस्या पर्नु भएको प्रति यहाँहरूसँग म क्षमा पनि माग्दछु। आउनुहोस् आदरणीय महानुभावहरू, हामी महाअभियानमा जोडिएका छौँ। यो देश बनाउने महाअभियान हो, देशलाई जोड्ने महाअभियान हो, रित्तिएको देशलाई भरी बनाउने महाअभियान हो। यो दुर्गा प्रसाईले शुभारम्भ गरेर लाखौं नेपाली जोडिएको महाअभियान हो। यो नेपालीको मन जोड्ने महाअभियान हो, नेपाललाई समृद्ध बनाउने महाअभियान हो, व्यथिति विसङ्गति हटाउने महाअभियान हो, रोइरहेका नागरिकहरूलाई खुसी बनाउने महाअभियान हो। यस्तो पुनित महाअभियानको कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। महाअभियानमा आएका आदरणीय महानुभावहरू ठुस्स परेर होइन, मुसुक्क हाँसेर बस्नुपर्छ है। मुसुक्क हाँस्यो भने बल्ल खुसी रहेछन् अभियानमा लागेपछि साथीहरू भन्ने पर्छ। निराश भएर बस्यो भने किन चिन्ता मानिरहेका छन् यिनले भन्ने पनि पर्ला। यहाँहरू सबैलाई मुसुक्क मुस्कुराएर चट्ट खुसी भएर यस्ता दिग्गज व्यक्तित्वहरूको अगाडि आनन्दसँग कार्यक्रमको आनन्द लिनुहुन, विचारहरू सुन्नुहुन, विचारहरू ग्रहण गर्नुहुनका लागि पनि आग्रह गर्दै राप्रपा नेपालका केन्द्रीय सदस्य आदरणीय आत्माराम सुवेदीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु र यस कार्यक्रमलाई सम्बोधन गरिदिनुहुनका निमित्त राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय प्रवक्ता, साहित्य विभाग प्रमुख, आफैमा असाध्यै राम्रो साहित्यकार पनि र सँगैमा राम्रो कार्यक्रम सञ्चालक पनि। आजको कार्यक्रम किन भइरहेको छ, अभियानले के कर्म गरिरहेको छ, यो कार्यक्रम गर्नुको पछाडिको उद्देश्य के हो लगायतका विषयमा प्रकाश पारिदिँदै यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म आदरणीय माधव कल्पितज्यूलाई हार्दिक र विनम्र आग्रह गर्दछु।
उनका हरेक शब्दले समाजलाई सजग र सचेत गराएको छ। उनका हरेक शब्दले समाजलाई सजग र सचेत गराएको छ। उनैबाट हरेकले जीवन जिउने प्रेरणा र शक्ति पाएको छ। साधु बन्नु रहर होइन साथी, साधु बन्नु रहर होइन साथी, संकल्प हो। त्यसैले त दुर्गा प्रसाईं गेरु वस्त्रविहीन साधु हो। त्यसैले त दुर्गा प्रसाईं गेरु वस्त्रविहीन साधु हो। यहाँको एक जोरदार तालीले स्वागत गरौँ। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिगण, विभिन्न क्षेत्रबाट पाल्नुहुने नागरिक बचाउ महाअभियानका तह र तबकामा रहनुहुने पदाधिकारीज्यूहरू र यो देशमा भएको चरम विकृति, विसङ्गति, अन्याय, अत्याचार विरुद्ध आस्था र भरोसाको केन्द्रबिन्दुमा जन्मिएको नागरिक बचाउ महाअभियानको छत्रछारीभित्र गोलबद्ध भएर पाल्नुहुने तपाई सबै अभियन्ता महानुभावहरूमा हामी नागरिक बचाउ अभियानको तर्फबाट, म केन्द्रीय प्रवक्ता माधव कल्पितको तर्फबाट हृदय बिछ्याएर यहाँहरू सबैलाई स्वागत सम्मान गर्न चाहन्छु। नागरिक बचाउ महाअभियान के हो?
दुर्गा प्रसाईले प्रतिपादन गरेको नागरिक बचाउ महाअभियानको छत्रछारीभित्र किन यो जनसागर अहिले गोलबद्ध भइरहेको छ? म के यहाँलाई संक्षिप्त रूपले औपचारिकता के हो भन्ने विषयमा जगजाहेर गर्न चाहन्छु। हिजोसम्म हामी कोही एमाले थियौँ, कोही माओवादी थियौँ, कोही राप्रपा थियौँ, कोही नेपाली काङ्ग्रेस, कोही रासपा। हामीलाई मधेस चाहिएको थियो। हामी नेपाललाई फुटाएर लिम्बुवान बनाउन खोज्दै थियौँ। हामी नेपाललाई फुटाएर खम्बुवान तामसालिङ बनाउन चाहन्थ्यौँ। तर यहाँ कोही नेपाली थिएन, कोही नेपालको राष्ट्रिय झन्डा बोकेर अगाडि बढेको पाइएन। त्यसैले त दुर्गा प्रसाई तामसालिङ होइन, लिम्बुवान होइन, किराँत होइन, नेपालभित्र नेपाली खोज्नको लागि यो नागरिक बचाउ अभियानको स्थापना गरेर नेपालभित्र नेपाली खोज्न हिँडेको देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेका हौँ। हो कि होइन जनसमुदाय? दुर्गा प्रसाईले मेचीको बगरमा दीप प्रज्वलन गरेर 2079 साल फागुन 1 गते यो अभियानको स्थापना गर्नु अगाडि ब्याङ्क, लघुवित्त र सहकारीका कारणबाट मान्छेले आत्महत्या गर्दो रहेछ भन्ने कुरो कसैलाई थाहा थियो? जुन दिन झापाको गेछडा कबलमा 15,000, 40,000 र 60,000 रुपियाँ ऋण तिर्न नसकेर एउटै बयरको बुट्टामा तीनवटी चेलीले पासो लगाएर आत्महत्या गरे, त्यो दुर्गा प्रसाईको कानमा पर्यो। त्यस पछाडि दुर्गा प्रसाईले आफ्ना सारा सुख चयन छोडेर यो अभियानभित्र गोलबद्ध भएर यो अभियानको प्रतिपादन गर्नुभएको हो। दुर्गा प्रसाईले प्रधानमन्त्री बन्न, दुर्गा प्रसाईले नेता बन्न यो अभियान सुरु गर्नुभएको होइन। दुर्गा प्रसाईजीले डान्स बार र कोठीहरूमा पुगेका 300 भन्दा बढी छोरीहरूलाई साउदी, कतार, मलेसियाबाट उद्धार गरेर घर घरसम्म ल्याएर यो अभियानको सुरुवात गर्नुभएको हो। दुर्गा प्रसाईजीले यहाँ कुनै पनि सम्भावना नभेटेपछि विदेशमा रोजगारीका लागि गएका युवाहरू फ्याक्ट्री दुर्घटनामा, सडक दुर्घटनामा परेर मर्छन्। उनीहरूको लास कसैले उठाएर घरसम्म ल्याइदिँदैन। एम्बेसी र नेपाल सरकार कानमा तेल हालेर बस्छ। त्यस्तो बेला दुर्गा प्रसाई एउटा व्यक्तिले एयरपोर्टबाट दुबईका गल्ली गल्लीबाट नेपाली छोरा छोरीको लास उठाएर एयरपोर्टबाट घरसम्म पुर्याएको देखेर तपाईँ हामी देशको एउटा सपुतको पछाडि लागेको हो, दुर्गा प्रसाईको पछाडि लागेको हो, हो कि होइन? त्यति मात्र होइन दर्शकवृन्द, यहाँका युवा विदेशमा पुग्छन्, यो र त्यो बहानामा जेल पर्छन्, अनि त्यहाँको कानुनले उनीहरूलाई मृत्युदण्डको सजाय सुनाउँछ। दुर्गा प्रसाई एउटा नेपाली युवा बचाउनको लागि 15 लाखदेखि 50 लाख रुपियाँ खर्च गरेर एउटा नेपाली युवालाई घर फिर्काएर ल्याएको देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। दुर्गा प्रसाईजीले भन्नुहुन्छ, मेरो बाबाले मर्ने बेलामा कान्छा देउ कार्य नमान्नु तर पितृ कार्य कहिल्यै नछोड्नु है बाबु भनेर मलाई मर्ने बेला मेरो बाबुले अर्ती दिएकोले मैले दुबई, साउदी, कतार र मलेसियामा बेवारिसे मेरा छोरा छोरीको, मेरा नेपालीको लास ढलेको देखेर त्यहाँबाट लास उठाएर यो अभियानको सुरुवात गरेको। आज दुर्गा प्रसाई त्यो अभियान बोकेर हिँड्नु भएको छ। हामी पूर्वको मेचीबाट आएर आज पोखरेली जनतालाई झकझक्याउन लागिरहेको छौँ। हिजो मारवाडी र तस्करहरूको कारणबाट नेपाली छोराहरूले, नेपाली छोरीहरूले आत्मदाह गर्नु पर्यो। ब्याङ्क, लघुवित्त र सहकारीका कारणबाट आत्मदाह गर्नु पर्यो। आज झापामा दुईजना सुरक्षाकर्मी र एकजना मारवाडीको छोरा युवा व्यवसायी यही व्यवसायबाट ब्याङ्क, लघुवित्त र सहकारीबाट आजित भएर बाँच्न नसकेर आत्मदाह गर्ने अवस्थामा पुग्यो। हिजो अस्ति भर्खरै 15 गते एकजना मारवाडीको छोराले आत्मदाह गर्यो। हिजो मारवाडीले खनेको खाडलमा दुर्गा प्रसाईले खबरदार कोही नपस्नु होला, बाँच्नु होला भन्दा भन्दै आज मारवाडीकै छोरो खाडलमा परेको छ। मारवाडीहरू हामी नेपाली मर्दा उपहास गरेर बसे। हाम्रो अभियानले हिजै शोक सन्तप्त जारी गरिसकेको छ। हामी त्यो मारवाडीको छोरो मर्दा हामी अभियानको तर्फबाट नेपालीको हृदय दुखेको छ, हामी स्तब्ध र मर्माहत भएका छौँ। दुर्गा प्रसाई यिनै कुरा लिएर तपाईँहरू समक्ष आउनु भएको हो। यति मात्र होइन, हिजोसम्म 18 देखि 24% ब्याज दर थियो तपाईँले लिएको रकमको। आज दुर्गा प्रसाईको यो अभियान जन्मेपछि कसले धारो 7%मा हिजोको 18% ब्याज दुर्गा प्रसाईको कारणले गर्दा दुर्गा प्रसाईले आफ्ना छोराछोरीको पेट काटेर, तपाईँको बीएनसी टिचिङ अस्पतालका कर्मचारीको पेट काटेर यो लगानी गरेर तपाईँहरूलाई 2 वर्षको पिरियडमा 40 करोड भन्दा बढी रकम सकेर नेपालीलाई जगाउनको लागि, नेपालीलाई बचाउनको लागि श्रद्धेय दुर्गा प्रसाई त्यस्तो महान र पवित्र भावना बोकेर हिँडेको व्यक्ति। यो राज्यले राज्यको करबाट उठेको सम्पत्ति लगानी गरेर विद्यालय बनाउन सकेको छैन। दुर्गा प्रसाईले हिजो अस्ति भर्खर झापाको सिस्नेमा 1 लाख होइन, 2 लाख होइन, 1 करोड होइन, 2 करोड होइन, 5 करोड रुपियाँ खर्च गरेर सिंहदेवी मामीको भव्य भवन निर्माण गरिदिनु भयो। एउटा व्यक्तिले आफ्ना छोराछोरीको पेट काटेर 5 करोड रुपियाँ लगानी गरेर कुनै पनि गरिब जनताका छोराछोरी शिक्षाको दिव्य ज्योतिबाट वञ्चित बन्नु नपरोस् भनेर 5 करोडको यही वर्ष बनाउनु भयो। गत वर्ष मनमोया मामी जो अहिले नेपालकै सबैभन्दा टप विद्यालय छ, त्यो दुर्गा प्रसाईले गत वर्ष 5 करोड रुपियाँ खर्च गरेर झापामै बनाइदिनु भयो। बेवारिसे लास उठाउने दुर्गा प्रसाई, मिटर ब्याजीको अन्त्य गरेर तपाईँको 20 लाख मुनिको ऋण मिना गर्ने दुर्गा प्रसाई, 18% को ब्याजलाई 6%मा झार्ने दुर्गा प्रसाई, अनि नेपाली नागरिकलाई बचाउनको लागि अहिले पनि विदेशमा रहेका 7000 भन्दा बढी जेलमा परेका युवालाई घर फर्काउँछु, तपाईँको विखण्डित परिवारलाई म सङ्गठित बनाउँछु, नेपाली युवालाई यही देशमा बाँच्ने भरोसा जगाउँछु भन्दै हिँड्नुभएका दुर्गा प्रसाईको बारेमा मैले बिहानदेखि बेलुकासम्म व्याख्या गरेँ भने पनि पुग्दैन। आफ्नो अस्पतालबाट कुन चाहिँ प्रमुखले बिमारी भगाउँछ? हिजो अस्ति एउटा दुबौलीको बिमारीलाई उहाँले 5 लाख रुपियाँ खर्च गरेर उपचार गरेर पठाउनु भयो। त्योभन्दा अगाडि एउटा मान्छेले 5 लाख रुपियाँ खर्च गरेर उपचार गरेछ, तिर्ने होसित 5000 रुपियाँ नभएपछि दुर्गा प्रसाईजीको बीएनसी अस्पताल पछाडि सानो झोपडी छ, रुँदै रुँदै त्यहाँ पुग्यो। दुर्गा प्रसाईजीले बाबु अगाडिबाट भागिस् भने अस्पताल प्रशासनले ल्याएर फेरि तँलाई बेडमा सुताउँछ, यतै यतै नफर्की किन भागै भनेर गोजीबाट 1000 रुपियाँ पैसा भाडा लिएर आफ्नै अस्पतालबाट बिमारी भगाउने कुन चाहिँ महान पुरुष जन्मिएको छ? दुर्गा प्रसाईले अश्लील बोल्छ अरे, दुर्गा प्रसाई अराजक बन्यो अरे। यो देशका नेता, हरेक पार्टीका नेतामा एउटा न एउटा ट्याग लागेको छ। म यहाँबाट भन्न चाहन्छु, लोकप्रिय मिडिया र तपाईँ जनता माझबाट भन्न चाहन्छु, दुर्गा प्रसाईले अहिलेसम्म के अश्लील काम गर्यो? दुर्गा प्रसाईले देशलाई दहन गरेर खायो कि, सुन काण्डमा मिसिएको छ कि, केटी काण्डमा मिसिएको छ कि, बाल मन्दिरको जग्गा खाएको छ कि, नेपाली नागरिकलाई भुटानी बनाएर बेचेको छ कि? दुर्गा प्रसाईको एउटै मात्र गल्ती देखाइदिनुहोस्। आजैबाट हामी सारा अभियन्ता दुर्गा प्रसाईको साथ छोडेर हिँड्नेछौँ। कसको साथमा जानुपर्ने हो देखाइदिनुहोस्, हामी त्यहाँ जान्छौँ। यो देशमा कोही जन्मिएको छ भने एउटा दुर्गा प्रसाई मात्रै पवित्र भावना भएको मान्छे जन्मिएको छ। हुन सक्ला हामी कसैको अगाडि बिकौला, हामी कसैको अगाडि झुकौला, तर हाम्रो लिडर, तपाईँको नेता कुनै पनि माइकलालसित जीवनमा झुक्ने छैन र कति पनि खरबौं सम्पत्तिमा पनि कुनै राष्ट्र समक्ष बिक्ने छैन। त्यस्तो महान व्यक्तित्वको पछाडि हामी लागेको छौँ। त्यसैले अन्त्यमा गण 1 2 3 4 5 हुन्छ, गण 1 2 3 4 5 हुन्छ, फिजाउ पन्जा हुन्छ, मुठी कसेर एकजुट भएर उठ, अनि मात्रै दुर्गा प्रसाईको सपना साकार हुन्छ। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद यो सारगर्भित भनाइका लागि केन्द्रीय प्रवक्ता समेत रहनुभएका साहित्य विभाग प्रमुख आदरणीय माधव कल्पितज्यू। म आसन ग्रहणको कार्यक्रमलाई जोड्छु। मैले अघि पनि उहाँहरूको नाम उच्चारण गरेको थिएँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका सङ्गठन विभाग प्रमुख प्रेम थापाज्यू, यहाँलाई म कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। यस्तै सङ्गठन विभाग सचिव आदरणीय प्रेमदीप लिम्बूज्यू, जसले यो कार्यक्रम सफल बनाउनका निमित्त अनवरत खटिरहनु भएको छ आदरणीय व्यक्तित्व प्रेमदीप लिम्बूज्यू, यहाँलाई म आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। आसन ग्रहणका लागि नागरिक बचाउ महाअभियान महिला विभाग प्रमुख असाध्यै क्रियाशील महिला नेत्री विष्णु बोहरा छेत्रीज्यू, यहाँलाई हार्दिक र विनम्र आग्रह गर्दछु। आसन ग्रहणका लागि यस अभियान कर्णाली अञ्चलका संयोजक आदरणीय रेणु शाहीज्यूलाई म हार्दिक र विनम्र आग्रह गर्दछु। आदरणीय रेणु शाहीज्यू आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दै मैले फेरि दोहोऱ्याएर भने हामीले भन्ने गरेका छौँ, यो देश बनेन, निर्माण व्यवसायले एक वर्षमा बनाउँछु भनेको सडक 3 वर्ष भयो बनाएन, सरकारले यति समयभित्र ल्याउँछु भनेको कानुन 16 वर्ष भयो ल्याएन, अध्यादेश त्यस्तै त्यस्तै, यो पनि त्यस्तै त्यस्तै, ऊ पनि त्यस्तै त्यस्तै, समयमा हाम्रो देशमा के पनि हुँदैन भनेर भन्ने गरेका छौँ। हामीले यो अभियान शुभारम्भ गरेको जे बोल्छौँ त्यो समयमा गर्छौँ भनेर अभियान शुभारम्भ गरेका कारणले हामीले अहिलेदेखि समयलाई बढी महत्त्व दिनुपर्ने कुरा यहाँहरूका बिचमा जानकारी राख्दै वक्ताहरूलाई ठ्याक्कै जम्मा 7 मिनट समय छुट्याइएको जानकारी गराउँदै समयको पाबन्दीलाई ख्याल गरिदिनु हुन पनि आग्रह गर्दछु र यस पछाडि यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका निमित्त सम्पूर्ण अञ्चलहरूको प्रतिनिधित्व गर्दै कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म आदरणीय रेणु शाहीज्यूलाई हार्दिक र विनम्र आग्रह गर्दछु। रेणु शाहीज्यू यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हामी जसलाई बच्चा हुँदा देख्यौँ, जसलाई युवा हुँदा देखिरहेका छौँ, यस्तै क्रियाशीलता रहिरहने हो भने हामी वयोवृद्ध हुँदा पनि देखिरहन पाउनेछौँ। नेपाली कलाकारिता जगतको एउटा मूर्धन्य व्यक्तित्व वरिष्ठ हास्य कलाकार सन्तोष पन्तज्यूलाई यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक र विनम्र आग्रह गर्दै तपाईँलाई यो कार्यक्रममा देख्न पाउँदा पोखरावासी र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू असाध्यै खुसी हुनुभएको कुरा पनि यहाँका बिचमा निवेदन गर्दछु र यस पछाडि कार्यक्रममा सम्बोधन गरिदिनु हुनका लागि म रेणु शाहीज्यूलाई आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आज यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथि संस्कृतिविद डाक्टर जगमान गुरुङज्यू, विशिष्ट अतिथि सम्पूर्ण मञ्चमा आसीन गर्नुभएका मेरा अग्रजहरूलाई र सम्पूर्ण न्यायप्रेमी देशप्रेमी आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कर्णाली अञ्चल संयोजक रेणु शाहीको तर्फबाट नमस्कार, जय राष्ट्रवाद, जय नागरिक। आज हामी यो पोखरामा सम्पूर्ण दलहरूले यो देशका भ्रष्ट नेताहरूले हामीप्रति गरेको अन्यायको विरुद्धमा आज हामी उत्रिएका छौँ। आज यो देशको व्यवस्थाले हरेक नागरिकलाई मर्न बाध्य बनाएको छ। यो देशमा दुई चारवटा तस्कर यो देशका नेताहरू बनाउँदाले नेपालीहरूको नाउँमा, नेपालीहरूलाई विकास गर्छु भन्ने नाउँमा गाउँ गाउँमा ब्याङ्क सहकारी लघुवित्त खोलेर सम्पूर्ण महिला सोझा साझा गाउँका दिदीबहिनीहरूलाई लगानी गरेर उहाँहरूको जीवन उठीबास बनाएको छ। आज यस अभियानले उहाँहरूको जीवन परिवर्तन गर्नलाई महाअभियानको जन्म भएको हो। आज हामी के भन्न चाहन्छौँ भने यो राज्यमा सत्तामा बसेका भ्रष्ट तस्कर दलालहरूलाई होसियार भन्न चाहन्छौँ। यो देश तिम्रो बाउको बिर्ता होइन, यो देश हाम्रा पुर्खाले आर्जेको देश हो। तिम्रो एकलौटै शासन यहाँ चल्दैन। अब यहाँको देश बनाउने राजाले र प्रजाले बनाउँछन्, राजाले र जनताले बनाएको देश हो यो। आज तिमीहरूले आज जनताको अभिभावक भएर निभाएको भूमिका भइदिएको भए आज आम नेपाली जनताहरू सडकमा आउनु पर्ने थिएन। आज विदेशीहरूले ट्रम्पले के भनिरहेका छन्, तिमीलाई यहाँ दुख्न पर्ने, नेपाली नेताहरू सबै भ्रष्ट भइसके, इन्डियाको देशले पनि तिमीलाई साथ दिन छोड्यो, तिमी त अब लाचार भइसक्यौ, कहाँ गएर तिमीले स्थान पाउँछौ? अब नेपाली जनताहरूले तिमीलाई सडकबाट सदनसम्म हुँदै सिंहदरबार र बालुवाटारसम्म घिसारेर सडकमा ल्याउन तयार भएका छन्। सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो देश हाम्रो हो, हाम्रा पुर्खाले आर्जेको देश हो। यिनको एकलौटै शासनको अन्त्य गर्न तपाईँ गाउँ निकायको नाटक गर्ने मान्छेलाई बिउजाउन सकिँदैन। अब निकायको नाटक तपाईँहरू नगर्नुहोस्, बिउजिनुहोस् यो देश बनाउनलाई। यो देशका धमिरालाई पत्ता साफ गर्न तपाईँ दिदीबहिनी, महिला दिदीबहिनीहरू हातमा तपाईँहरूको घर आँगनमा जे छ त्यही हतियार लिएर उठ्नुहोस्। अब यिनी नेतालाई यो देशबाट पत्ता साफ गर्नुपर्छ। अब हामी के भन्छौँ, कति दिन तिम्रो अन्याय सहेर बस्ने, कति दिन तिम्रो यो भ्रष्टाचारको हेरेर हामी बस्ने। अब तिमीहरूका दिन उल्टा दिन सुरु भइसके। अब तिमीहरूलाई हामी महिला दिदी बहिनीले मात्रै, मैले महिला दिदी बहिनीलाई के भन्छु, तपाईँहरू उठ्नुहोस्। अब महिला दिदी बहिनीहरू बाँच्नुहोस्। तपाईँको घाँस बाँस कपास यो सरकारले खोसिसक्यो। 21औं शताब्दीमा आउँदा पनि आज महिला दिदीबहिनी घाँस बाँसको कपासको लागि सडकमा भौतार्नु पर्ने अवस्था आएको छ। अब यो सरकारलाई हामी बारम्बार भनिरहेछौँ, तिमीहरूले यो सरकार छोड्छौ कि तिमीहरूलाई नेपाली जनताहरूले माथि सडकबाट सडकमा घिसार्न अब तयार छन्। यति भन्दै सम्पूर्ण महिला दिदीबहिनीहरूलाई एकजुट भएर यो राज्य सत्तालाई यो देशबाट निकाला गरी यो देशमा राज संस्थाको स्थापना गर्दै राजा हाम्रो देशको अभिभावक हो। अभिभावक बिना हाम्रो घर जसरी चल्दैन त्यसरी राजा बिना यो देश चल्दैन। त्यसैले सम्पूर्ण राजावादी शक्तिहरू यो देशमा हामी देश प्रेमी भन्ने दलहरू जो देशका नाउँमा यो गणतन्त्रको नाउँमा उहाँले बाँडेर खानुभएको छ, तिनलाई पत्ता साफ गर्न तपाईँहरू एकजुट भएर अगाडि बढ्नुहोस् भन्दै म मेरा दुई शब्द यही राख्दै तपाईँहरूको माझबाट बिदा चाहन्छु। नमस्कार, जय राष्ट्रवाद, जय नागरिक।
धन्यवाद यो सम्बोधनका निमित्त यहाँलाई। अब यस पछाडि मलाई पोखरेली साथीहरूले भनिरहनु भएको छ, अहिले हामी अमरसिंह चोकमा उभिएका छौँ, अमरसिंहको चौरमा हामीले कार्यक्रम गरिरहेका छौँ, तर सडक बनाउँदै गर्दा सडक विभागले अमरसिंहको शालिग नै तोडेर फालिदियो। लौ न हामीलाई अमरसिंह फेरि जस्ताको तस्तै शालिगको रूपमा चाहियो, त्यति चाहिँ भन्न लगाइदिनु पर्यो कसैलाई भनेर भन्नुभएको थियो। जसको आँगनीमा उभिएका छौँ उसैको बारेमा बोल्न किन ढिलाइ गर्ने भनेर मैले भनिहालेँ। यहाँ यदि कसैले सुनिरहनु भएको छ सम्बन्धित भने कृपया अमरसिंह चोकमा आउँदा अमरसिंह खोज्नुपर्ने स्थिति नहोस्, जता फर्केर हेरिए पनि अमरसिंह देखिने अवस्था बनाइदिनु होला, यो आग्रह पनि गर्दै अब यस पछाडि यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि महिला विभाग प्रमुख विष्णु बोहराज्यूलाई हार्दिक र विनम्र अनुरोध गर्दछु। समय ठ्याक्कै 7 मिनट। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभापति, यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर जगमान गुरुङज्यू, विशेष अतिथि राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष श्रद्धेय दुर्गा प्रसाईज्यू र मञ्चमा आसीन मैले मान्नुपर्ने सम्पूर्ण विशिष्ट अतिथिगणहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धु, हामीलाई सुरक्षा गरिरहनुभएका सुरक्षाकर्मीज्यूहरू र यस कास्कीमा भइरहेको नागरिक बचाउ महाअभियानको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्णमा म विष्णु बोहरा छेत्रीको हार्दिक नमस्कार, जय राष्ट्रवाद। हामी किन र के का लागि लड्दैछौँ भन्ने कुरा अब बुझ्न जरुरी छ। यो अभियान यो देश बचाउने अभियान हो। हामी अब हामीले बुझ्न जरुरी छ, अब हामी यो देशका लागि लड्दैछौँ, यो हामी हाम्रो पुस्ताका लागि लड्दैछौँ। आज गणतन्त्रले यो देशमा सुशासन ल्याइदिएको भए, आज यो गणतन्त्रले यो देशमा रोजगार ल्याइदिएको भए, राम्रो शिक्षा ल्याइदिएको भए आज लाखौं युवा विदेश हिँड्नुपर्ने थिएन। आज विकासको नाउँमा आज यी उदारवाद, यी भ्रष्टाचार, यी दलाल तस्करहरूले भएका हिजोका कल कारखानाहरू बन्द गरियो अनि गाउँ गाउँमा विकास बैंक, लघुवित्त सहकारीहरू खोलियो। आज हेर्नुहोस्, यो देश 8-10 जना नेता र 10-15 जना मारेको हातमा चल्दैछ। आज हामी वीर गोर्खालीका सन्तान भन्छौँ, आज हामी ठुलो ठुलो हेरेर बसेका छौँ। अब यहाँ बोल्ने मञ्चमा धेरै वक्ताहरू हुनुहुन्छ, उहाँहरूबाट धेरै कुरा मैले यति मात्र भन्छु, म एउटा पीडित महिला हुँ, हिजो व्यवसाय गर्दै गरेको महिला। अब तपाईँहरूलाई यो देशमा दुर्गा प्रसाई जस्तो महान पुरुषको बार बार जन्म हुँदैन। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यसकारण अब यो दलको झन्डा बोक्न छोड्नुहोस्। म एमाले, म काङ्ग्रेस, म रासोपा, म राष्ट्रिय प्रजातन्त्र पार्टी भन्न छोड्नुहोस्। अब हामीलाई यी पार्टीका यी दलालहरूले हामीलाई धेरै पटक लडाए। हिजो पार्टीमा हाम्रा घरबाट हाम्रा दाजुभाइहरू टुक्रा टुक्रा पारे, दिदीबहिनीहरूमा छिन्न भिन्न पारे। आज फेरि यो ब्याङ्क लघुवित्त सहकारीहरूमा जोडेर आज हाम्रो घर फुटाउँदैछन्। अब हामी उठ्न जरुरी छ। हाम्रो घरमा जे छ त्यही लिएर उठ्नुहोस्। अब हाम्रो शरीरमा लुगा भए तापनि हामी नाङ्गो भइसकेका छौँ। यो देशले हामीलाई नाङ्गो बनाइसकेको छ। यो गणतन्त्र आउँदै गर्दा यो देशका जनतालाई विकास र निकास दिन सकेको भए आज हामी यसरी आफूले खाएको ऋण सार्वजनिक गरेर यसरी सडकमा उत्रिनु पर्थेन। यो आन्दोलन कुनै पार्टीको आन्दोलन होइन, यो आन्दोलन भनेको यो देशका सर्वहारा भुइँ मान्छेलाई बचाउनको निम्ति सुरु गरिएको आन्दोलन हो। यो अभियानको आन्दोलन त्यो आवाज हो जसले यो सर्वहारा भुइँ मान्छे मजदुर किसानको आवाज उठाएको छ। त्यसकारण अब लाजको घुम्टो ओढेर घरमा नबस्नुहोस्। यी नेताले के गरे हामीलाई आज हेर्नुहोस् न, नीति मिल्ने न सिद्धान्त मिल्ने, देशका सबैभन्दा ठुला पार्टी सत्तामा बसेर आफ्नो कालो करतुत र आफ्नो पद जोगाउनका निम्ति आज सत्तामा बसेका छन्। अझै हामीले घमण्ड गर्दैछौँ म यो पार्टीको त्यो पार्टीको भनेर। अब कित्ता छुट्याउन जरुरी छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरू यो युवा बेच्ने कित्तामा उभिनुहुन्छ कि यो राष्ट्र बचाउने कित्तामा उभिनुहुन्छ? त्यसकारण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कास्कीवासीहरूलाई अब यो महाअभियानमा अब हामी लडाईँको अन्तिम अन्तिम चरणमा छौँ। आज हामीसँग निकै बुद्धिजीवी गुरुहरू उपस्थित पनि हुनुहुन्छ। अब हामी अगाडि बढ्नुपर्छ साथी हो। अब पनि हामी सुत्यौँ भने हामी अब सधैँका लागि सुत्नेछौँ। आज कसैले घमण्ड नगर्नुहोस् मेरो टाउकोमा ऋण छैन भनेर। यो राज्यले हामीलाई हाम्रो टाउकोमा जन्मिँदै 80-90 हजार रुपियाँ ऋण लगाइदिएको छ। अब हामीलाई के को घमण्ड?
हेलो,
यति भन्दै सम्पूर्ण यी उपस्थित मेरा दिदीबहिनीहरू, अब मलाई कालो ब्याङ्कले कालो सूचीमा पार्यो, लघुवित्तले रात दिन घरमा आएर सतायो, मेरो घर जग्गा लिलाम गर्यो भनेर घरमा रोएर नबस्नुहोस्। तपाईँहरूलाई कालो सूचीमा पार्नेमा तपाईँको घर जग्गा लिलाम गर्दैमा तपाईँको जिन्दगी लिलाम भएको छैन दिदीबहिनीहरू। यो व्यवस्था नफल्दासम्म हाम्रो अवस्था जस्ताको तस्तै रहनेछ। त्यसकारण उठ्नुहोस्। अब भाषणले पेट भरिँदैन। भाषणले पेट भरिन्थ्यो भने केपी ओलीले त यो देशमा पहिले नै पानी जहाज र रेल घुराइसकेको हो। त्यसकारण अब हामी अगाडि बढ्न जरुरी छ। हवस्, यति भन्दै बिदा भएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। ट्याक्कै समय सकिन 2 मिनट बाँकी छँदै आफ्नो सम्बोधन सकाएर समयमै सम्बोधन सकाउने वक्ता अन्तर्गत पर्न समेत सफल हुनुभएको आदरणीय महिला विभाग प्रमुख विष्णु बोहराज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई साथीहरूले चिरकटो दिइरहनु भएको छ। नागरिक बचाउ महाअभियान नेपालको अन्तरिम विधान 2081 आइसकेको छ। यस बमोजिम पश्चिमतर्फ रहेका सम्पर्क कार्यालयहरूमा सम्पर्क राखी उक्त विधान खरिद गरी महाअभियानलाई सहयोग गर्नुहुन र महाअभियानको विधान अध्ययन गरेर यसका विषयमा जानकारी दिनुहुन समेत महाअभियानको तर्फबाट यहाँहरूलाई अनुरोध गरिएको छ। त्यसका लागि यहाँहरूले अञ्चल अध्यक्ष, जिल्ला अध्यक्षज्यूहरूसँग सम्पर्क राख्नुहुनका लागि पनि हार्दिक र विनम्र आग्रह गर्दै समय 7 मिनटबाट पनि छोट्याउनु पर्ने परिस्थिति किन बनिरहेको छ भने समयले हामीलाई साथ दिइरहेको छ। हामीले बरु समयलाई साथ नदिएर ढिला सुरु गरेका कारणले समयले धेरै बेर साथ नदिइरहन सक्छ भन्ने डर चाहिँ छ। पानी पर्यो भने हामीले जसका विचार सुन्न खोजेका छौँ, जसका आवाजहरू सुन्न खोजेका छौँ, जसको आह्वानमा हामी समाहित हुन चाहेका छौँ, उहाँहरूको भनाइ सुन्न नपाउने परिस्थिति पनि बन्न सक्छ। त्यसर्थ छोटो गरी सम्बोधन राखिदिनुका लागि म शुभकामना मन्तव्यका लागि आदरणीय नेता प्रेमदीप लिम्बूज्यूलाई अगाडि आमन्त्रण गर्दछु। आदरणीय प्रेमदीप लिम्बूज्यू सम्बोधनका लागि मञ्चमा आइदिनु हुन म यहाँलाई हार्दिक र विनम्र आग्रह गर्दछु। समय छोटो भएका कारणले सम्बोधन नगरिकनै बोलियो भने त्यसले अझै सजिलो हुन्छ भन्ने कुरा पनि निवेदन गर्दछु। प्रेमदीप लिम्बूज्यू।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस विशाल नागरिक जनसभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि संस्कृतिविद नेपालको धरोहर हाम्रा विशिष्ट अभिभावक डाक्टर जगमान गुरुङज्यू, यो देशको नेतृत्व, अब देशलाई नेतृत्व गर्न कोही छ एउटा व्यक्ति भने त्यो व्यक्तित्व हुनुहुन्छ विशिष्ट अतिथि नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष, हाम्रो देशको निर्विकल्प अभिभावक श्री दुर्गा प्रसाईज्यू, ड्यासमा आसीन राजनीतिक विश्लेषक पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईका सल्लाहकार खेमराज सेडाईज्यू, आदरणीय न्यायमूर्ति, नेपालमा न्याय मर्नुहुन्न, जनताको लागि न्यायको एउटा सिङ्गो अभिभावक बन्नुपर्छ भनेर न्यायको लागि नेतृत्व गर्नुहुने विशिष्ट अतिथि वरिष्ठ अधिवक्ता ध्रुव प्रधानज्यू, त्यसै गरी स्वागत नेपालज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, अतिथिज्यूहरू, 14 अञ्चल 77 जिल्लाबाट उपस्थित हुनुभएका हाम्रा शुभेच्छुक अभियन्ता मित्रहरू, त्योभन्दा बढी आज गण्डकी अञ्चलको कास्की जिल्ला, कास्की जिल्लाको पोखरा महानगरपालिका, यस क्षेत्र अत्यन्त विशिष्ट सम्भावनाको क्षेत्र, यहाँबाट देशलाई एउटा सन्देश दिनुपर्छ भनेर शुभेच्छा साथ सहयोग समर्थन सहित उपस्थित हुनुभएका यस क्षेत्रका व्यवसायी, अग्रज व्यक्तित्व, प्रोफेसर, यहाँ रहेका शिक्षक, पत्रकार, कलाकर्मी, यातायात व्यवसायी, सम्पूर्ण उत्पीडित भुइँ मान्छे, जनसमुदायहरू, पत्रकार बन्धुहरू र सुरक्षाकर्मी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट हाम्रो साझा अभियान नागरिक बचाउ महान अभियान नेपालको केन्द्रीय समितिको तर्फबाट र मैले नेतृत्व गरेको एउटा विभाग छ, त्यो विभाग सम्पूर्ण पहिचान, यो देशमा पहिचान हुनुपर्छ, सबैले आफ्नो अपनत्व ग्रहण गराउनुपर्छ र सबैको अधिकार स्थापित हुनुपर्छ भनेर त्यो पहिचान विभाग छ। त्यो पहिचान विभागको तर्फबाट यहाँहरूमा एकमुष्ट सङ्ग्रामी, मुक्तिगामी, राष्ट्रवादी, महाअभियानवादी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नागरिक बचाउ महाअभियान। र हाम्रो प्रश्न छ, नेपालको पहिचान कस्तो हुने? यसो हेर्नुहोस् त अनुहार, नेपाल भन्ने देशलाई केन्द्रबिन्दु राख्नुहोस्, एउटा मेप बनाउनुहोस् र त्यो नेपाल भन्ने देशलाई मेप बनाएर हेर्नुहोस् त, नेपाल कस्तो हो त, नेपालको पहिचान कस्तो हुनुपर्छ, वास्तवमै कस्तो हुनुपर्छ। त्यो यसो हेर्दाखेरि सामान्यतया अहिले संविधानले एउटा सामान्य एउटा रूपरेखा कोरेको छ। त्यो पहिचान भनेको, नेपालको पहिचान भनेको के हो भन्दाखेरि नेपाल एक बहुजाति, कति कुराहरू छ त्यहाँभित्र हेर्नुहोस्। नेपाल एक बहुजाति, बहुसांस्कृतिक, बहुभाषिक। हेर्नुहोस् है यो शब्दहरू, नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र, अविभाज्य, अखण्ड नेपाल। यो नेपालको पहिचान हो। तर नेपालभित्र फेरि यहाँ रहेका राष्ट्रियताहरू, राष्ट्रियता भनेको पहिचान हो, जसको इतिहास, भूगोल, जसको भाषा, जसको लिपि, जसको संस्कृति 5000 वर्षदेखि उत्पीडनमा छ, 5000 वर्षदेखि अतिक्रमणमा छ। त्यो सबै सबै राष्ट्रियताहरूलाई आज मिलाउनु पर्छ, एकीकरण गर्नुपर्छ भन्ने उनै वीर, उनै साहसिक श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले सुरुवात गर्दै गर्दाखेरि यहाँ म उहाँलाई सलाम गर्न चाहन्छु। पूर्वमा किराँत निम्बरसम्म पुग्दाखेरि एउटा एकता कायम गर्नुभयो र नेपाललाई एउटा नेपाल भन्ने देश मानचित्रमा दिनुभयो। तर फेरि शासन सत्ताको अभ्यास गर्दै आउँदाखेरि फेरि पनि यहाँ त अतिक्रमणहरू भयो नि त, यति धेरै अतिक्रमणहरू भयो। यहाँ भूगोलमाथि अतिक्रमण भयो, भूगोलको नामैमाथि अतिक्रमण भयो, यहाँ तपाईँको जातिको आफ्नो पहिचानमाथि अतिक्रमण भयो, भाषिक सांस्कृतिकमाथि अतिक्रमण भयो। आज हाम्रो देशमा 126 जातिहरू र 125 भन्दा बढी जातिहरूको भाषा लिपिहरू लोपोन्मुख अवस्थामा पुग्यो। यो सबैलाई अब बचाउनु पर्छ भनेर नागरिक बचाउ महाअभियानले आफ्नो ब्यानरमा नै राष्ट्रियताको कुरा ल्यायो। यो राष्ट्रिय एकताको मूल मन्त्रको रूपमा पूर्वदेखि पश्चिम जोड्नुपर्छ। पूर्वमा रहेका राई, लिम्बू, तामाङ, मगर, गुरुङ, नेवार, पश्चिममा रहेका थरू, मधेस तराईमा रहेका उराउँ, झाँगड, सन्थाल, ताजपुर, यादव, गन्गाई, झाँगड, यी सबैलाई जोडेर राष्ट्रिय एकता कायम गर्नुपर्छ र नेपालको मौलिक राष्ट्रवादको विकास गर्नुपर्छ, जसले गर्दा हाम्रो संस्कृति बाँच्छ, हाम्रो राष्ट्रियता बाँच्छ, हाम्रो राष्ट्र बाँच्छ, हाम्रो धर्म बाँच्छ र हाम्रो नागरिकहरू बाँच्छन् भन्ने एउटा परिकल्पनाकार उनै महान हाम्रो नेतृत्व दुर्गा प्रसाईज्यूले एउटा दृष्टिकोण दिनुभयो। त्यो महान दृष्टिकोणको पछाडि आज हामी जोड्यौँ। तर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, फेरि पनि हामीले ती महान सपनाहरू देख्दै गर्दाखेरि ती महान सपनाहरूमाथि कुठाराघात नहोस् भन्नको लागि हामी फेरि एक आपसमा हाम्रो ब्यानरमा लेखिएको जस्तै सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने सवालमा जाँदै गर्दाखेरि हामी सबैले सबैलाई आत्मसम्मान, अस्तित्व, सहअस्तित्व सम्बोधन गर्न सकिएन भने फेरि पनि उही चिप्ले कुराहरू गरेको जस्तो हुनेछ। यसप्रति म खबरदारी गर्न चाहन्छु। चिप्ले कुरा नहोस्, प्रष्ट भनौँ, प्रष्ट भनेर लैजाउँ। राष्ट्रिय एकता कायम गर्ने, यो देश बचाउने हो, यो देशको नेतृत्व दुर्गा प्रसाईले गर्ने हो, हो कि होइन? अनि यहाँ समर्थनले मात्रै पुगेन। मैले देखेँ हाम्रो अग्रज बुद्धिजीवीहरूले समर्थन भन्नुहुन्छ, यहाँ रहेका प्राध्यापकहरूले समर्थन भन्नुहुन्छ, यहाँ रहेका राजनैतिक दलहरूले समर्थन भन्नुहुन्छ, असन्तुष्ट पक्षधरहरूले। समर्थनले मात्रै हामीलाई पुगेन। अब हामीले अन्तिम निर्णायक रूपमा जाँदाखेरि हामीलाई तपाईँहरूको समर्थन होइन, साथ प्रतिबद्धता चाहिएको छ, हो कि होइन भन्नुहोस् त? त्यसैले गर्दाखेरि म आह्वान र अपिल गर्न चाहन्छु। म एउटा सङ्गठन सचिव प्रेमदीप लिम्बू पूर्वबाट आज आएर मैले यहाँ पोखरामा यहाँ रहेका तमुवान र मगरातका सारा जनताहरू एक भएर, अब पश्चिममा खसानका सारा जनताहरू एक भएर, थरवटका जनताहरू एक भएर राष्ट्रिय एकता कायम गर्दै यो देशलाई एउटा नयाँ उचाइमा नयाँ राष्ट्रिय एकताको कायम गर्नको लागि हाम्रो अध्यक्षज्यू अगाडि बढिसक्नु भएको छ। त्यसैले गर्दा म भन्न चाहन्छु, अघि पनि कुरा आयो, वीर गोर्खालीका सन्तान हामी आफ्नै देशमा हारेको हामीले बुझेनौँ, हामी आफ्नै देशमा पराधीन भएको हामीले थाहा पाएनौँ। त्यसैले नेपालमा एउटै मात्रै अर्थतन्त्रलाई केन्द्रबिन्दु राखेर आज नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष ज्यूले नेपालको अर्थतन्त्र पराधीन भयो, नेपालको अर्थतन्त्र आज तपाईँको यो चाहिँ खराबी भयो भनेर पर्दा उगार्दै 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 देखाइदिनु हुने उनै महान दुर्गा प्रसाईज्यूको जुन एउटा अभियानले आज मूर्त रूप लिइरहेको परिप्रेक्ष्यमा म सम्पूर्ण राष्ट्रवादी भन्ने समाहित हुन डराउने, हामीलाई पनि यो अभियान मनपर्छ भन्ने, तर फेरि हामी यहाँ एक हुन नचाहने, यस्तोबाट सम्भव छैन। त्यसैले म सबैलाई यहाँबाट भन्न चाहन्छु, तपाईँहरूलाई पक्का नागरिक बचाउ महाअभियान मन परेको हो, यसैबाट मुक्तिको सपना छ, यसैबाट सम्पूर्ण भुइँ मान्छे आम जनताहरूको अधिकार प्राप्त गर्ने सोच हो भने खुलाम खुल्ला प्यार करेंगे भनेको जस्तै हामीले खुलेर अब यो मैदानमा उत्रनको लागि म हार्दिक अपिल र आह्वान गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय राष्ट्रवाद, जय नागरिक बचाउ महाअभियान।
धेरै धेरै धन्यवाद यो सम्बोधनका निमित्त आदरणीय प्रेमदीप लिम्बूज्यूलाई। अब यस पछाडि यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका निमित्त म आदरणीय नेता अभियानका अभियन्ता आदरणीय प्रेम थापा मगरज्यूलाई हार्दिक र विनम्र आग्रह गर्दै समय ठ्याक्कै 7 मिनटभन्दा नबढाइदिनु हुन सुरुमै म हार्दिक र विनम्र आग्रह गर्दछु।
धन्यवाद उद्घोषक मित्रज्यू। अध्यक्ष, प्रमुख अतिथि, सम्बोधन यथोचित, समय कम छ, पानी पर्न लागेको छ। हामी झापामा तिनटा चेलीले आत्महत्या गरेको दुखद अन्तसँगै सुरुवात भएको यो अभियान हामी सङ्गठन विस्तारमा छौँ। जति बेलासम्म हामी सङ्गठित हुँदैनौँ, एकता हुँदैनौँ र त्यो एकताको बलमा बाँधिँदैनौँ, त्यति बेलासम्म लडाइँ जितिँदैन। त्यस कारणले हामीले अहिले पनि मेचीबाट महाकालीसम्म सङ्गठन विस्तार गरिरहँदाखेरि हामी अहिले 14 अञ्चल 70 जिल्लामा हामी सङ्गठन विस्तार गरेका छौँ र हामीसँग अहिले 19 लाख ब्याङ्क पीडित र 16 लाख लघु वित्तीय गरेर हामीसँग 35 लाख मेम्बरहरू हामीसँग जोडिएका छन्। र यो ब्याङ्कले यो संविधान विपरीत जुन नेपाली नागरिकहरूलाई अनागरिक बनाउने र कालो सूची, आवासको हक खोसेर कालो सूची बनाउने 1,90,000 नेपालीहरू दैनिक रूपमा हामीसँग 2000 नेपाली जोडिएका छन्। त्यो बचाउने अभियानमा यो नागरिक अभियान लागिरहेको छ। यो एउटा विचार लागिरहेको छ। हामी विद्रोहमा छौँ, यो पनि एउटा विद्रोह हो। दुर्गाज्यूले हिजो थुप्रै लडाइँ भए, त्यो लडाइँमा को को लडे थाहा छैन, तर आज जहाँ अन्याय भयो, जहाँ अत्याचार भयो, त्यही लड्न सिकाउनु भएको छ, त्यही विद्रोह गर्न सिकाउनु भएको छ। तपाईँहरूको लागि हामी बोलिदिएर मात्र क्रान्ति हुँदैन। तपाईँहरूलाई जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ क्रान्ति गर्नुहोस्, त्यही विद्रोह सिकाउँदै हिँडेको छ यो अभियानले। हामी यो पोखरामा आइरहँदाखेरि, पूर्वको मेचीदेखि यहाँ पोखरामा आइरहँदाखेरि मेचीमा बग्ने पीडितका आँसु र यो पोखरामा बग्ने पीडितका आँसुमा फरक पाएनौँ। अहिले यहाँ लेक साइड जाँदाखेरि थुप्रै होटलहरूमा ब्याङ्कहरूले अहिले गार्ड खडाइरहेको छ, ब्याङ्कहरूले ताला लगाइरहेको छ। अहिले राष्ट्र ब्याङ्कको नीति विपरीत, नियम विपरीत। म ब्याङ्कहरूलाई के खबर गर्न चाहन्छु भने, यदि तिमीहरूले त्यो गार्ड आजैबाट ती लिलाम भएका घरहरूमा गार्डहरू हटाएनौ भने ती गार्डहरूको हिसाब किताब हुनेछ। त्यहाँ चौकीदार गर्ने चौकीदारहरू आजैबाट ती घर छोडेर जानु होला। आज वडा अध्यक्ष 2074 स्थानीय ऐन विपरीत वडा अध्यक्षहरूले सम्बन्धित व्यक्तिको उपस्थित बिना 4 किला दिन मिल्दैन, तर ब्याङ्कको म्यानेजर र वडा अध्यक्षले 2-4 हजार खाएकै भरमा आज नेपाली नागरिकहरूलाई 10 करोडको सम्पत्ति आज ती भ्यालुएसन गर्ने इन्जिनियरले घटाएर 5 करोडमा लिलाम गर्दैछ। त्यस कारणले हामीले अब ती इन्जिनियरहरू पनि सतर्क रहनु होला। अब यो अभियानले तपाईँहरूको कलम होइन, यदि 10 करोडको सम्पत्ति घटाएर 5 करोडमा यी नेपाली नागरिकलाई लिलाम गर्नुहुन्छ भने तपाईँको हात भाँच्ने यो अभियानले चलाउँछ देशैभरि। त्यस कारणले ती वडा अध्यक्षहरू पनि सतर्क रहनु होला र ब्याङ्कका म्यानेजरहरू, तपाईँहरूको नि बालबच्चा होला, तपाईँहरूले आज मिलोमतमा एउटा ऋण खाएको, प्रोजेक्टको लागि ऋण खाएको नेपाली जनतालाई आवासको हक र उपभोक्ताको हक खोसेर तपाईँहरूले रातारात ती ऋणीहरूलाई सम्बन्धित व्यक्तिलाई थाहा नदिकन जुन लिलाम प्रक्रियामा आज घर जग्गा लिलाम गरिदिनु भएको छ, तपाईँहरू कालो सिसाभित्र बस्ने भनेको 10 बजेदेखि 4 बजेसम्म हो। त्यति तपाईँहरू बाहिर आउनुभयो भने, तपाईँले मिलोमतमा नेपाली जनतालाई घरबार ऋण बनाउनु भयो भने तपाईँहरूलाई पनि हामीले के कारवाही गर्ने, यो अभियान तयारीमा रहेको छ। हामी विद्रोहको तयारीमा छौँ। तपाईँहरू सबै अभियन्ताहरू यो विद्रोहको तयारीमा एउटा अनुशासित सिपाही बनेर दुर्गा प्रसाईजीको नेतृत्वमा हुने आन्दोलनमा सरिक हुनको लागि तयार रहनुहोस्। तपाईँहरूको जति पनि जिन्दगी छ, तपाईँहरूको आज यहाँ थुप्रै व्यापारीहरूलाई भेटौँ, तपाईँहरू व्यापारी होइन, नेपालीको करदाता, मारवाडीको गोठालो हो। तपाईँहरूसँग अब दुईटा विकल्प छ, यो अभियानमा जोडिने अथवा आफ्नै सिलिङ फ्यानमा झुनेर मर्ने। तपाईँहरू सोच्नुहोस् अब के गर्ने। अब बाँच्नको लागि यो अभियानमा जोडिनुहुन्छ कि तपाईँहरू यहाँ अन्याय र अत्याचार सहेर विभिन्न उस त्यो ब्याङ्कका तपाईँको पीडामा रहेर झुन्डेर मर्नुहुन्छ। तपाईँहरू सोच्नुहोस्। हामी अब तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू बाँच्नु भएको छ, तपाईँहरूको जिन्दगी लिलाम भएको होइन, जो लड्छ त्यो उठ्छ। तपाईँहरूको जिन्दगी बाँचेको छ, त्यो लडाइँको लागि हामीले छिट्टै घोषणा गर्दैछौँ। त्यो लडाइँमा सरिक हुनको लागि तपाईँहरू तमतमा रहँदै एउटा अनुशासित, सङ्गठित, इमान्दार र एउटा नीतिमा कटिबद्ध भएर तपाईँहरू लामबद्ध लाग्नको लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद यो सम्बोधनका लागि आदरणीय प्रेम थापा मगरज्यू। अब यस पछाडि आफ्नो छोटो सम्बोधन र ऐक्यबद्धता समेत यो कार्यक्रममा राखिदिनु हुन, समयको पाबन्दीलाई बुझिदिनु हुन र हामीले फेरि वक्ताहरू छुट्याउने छुट्याउने पनि भनिराखेका छौँ। मञ्चमा हेर्दा फेरि यस्तो छ, कुनै पनि वक्तालाई छोड्नु मिल्ने अवस्थै छैन। यत्तिका दिग्गज व्यक्तित्वहरूबाट अलिअलि पनि सुन्न पाइएन भने रमाइलो पनि भएन। मैले आसन ग्रहणको कार्यक्रममा जोड्छु आदरणीय गुरु प्रकाश भुजेलज्यू, यहाँलाई आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दै कार्यक्रममा स्वागत पनि गर्छु र छोटो सम्बोधन, छोटो भनाइ सहित कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनु हुन वरिष्ठ कलाकार आदरणीय सन्तोष पन्तज्यूलाई म हार्दिक र विनम्र आग्रह गर्दछु।
नमस्कार। यस सभाका अध्यक्षज्यू तथा यहाँ उपस्थित सम्पूर्ण राष्ट्रप्रेमी राष्ट्रवादी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई मेरो एकमुष्ट अभिनन्दन छ। यही आउनुपर्छ। अब मलाई भाषण सासण त गर्न आउँदैन, हेर्नुहोस् म भाषण गर्ने मान्छे होइन, किन भाषण गर्ने गफाडीहरूले देशलाई झुक्क्याउनुसम्म झुक्क्याए। अब त्यो गफको पछि हामी लाग्दैनौँ। आज म यो देशको हामीले धेरै कहिले एमालेको पछि लाग्यौँ, कहिले माओवादीको पछि लाग्यौँ, कङ्ग्रेसको पछि लाग्यौँ। आज एउटा विद्वान मान्छेको पछि लागेर आएको छु म यहाँ, जगमान गुरुङज्यूको। उहाँ इतिहासविद, संस्कृतविद, उहाँको नेतृत्वमा गयो भने यो देशले के पाउँछ भन्ने विश्वास लिएर उहाँको पछि लागेर आएको हुँ। यही पोखराको विद्वान मान्छे, तर पोखराको मान्छेले त्यति साथ दिएको देखिनँ मैले। यति मान्छे हो, यति मान्छेले पुग्दैन। एउटा कुरा, यो देश यस्तै विद्वानहरू र राजा र प्रजा मिलेर बनेको देश हो नेपाल। राजा आएर राजालाई अलग्याएर यी नेताहरूले भनाउँदा आएर मात्र यिनीहरू शासन गर्ने। अब हामी सबै मिलेर राजा ल्याउनु पर्छ। म भन्छु जय देश, भन्नुहोस् जय नरेश, जय देश, जय देश। धन्यवाद।
धेरै धेरै धन्यवाद। छोटो मिठो ट्याक्क चटनी जस्तो बडा गजबको सम्बोधन राखेर जानुभएको छ वरिष्ठ कलाकार सन्तोष पन्तज्यू। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो अभियानमा यहाँलाई देख्न पाउँदा हामी असाध्यै गौरवान्वित भएका छौँ भन्ने खुसीको कुरा पनि यहाँका बीचमा राख्दै अब यस पछाडि यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका निमित्त स्वतन्त्र राजनीतिक विश्लेषक समेत रहनुभएका आदरणीय बालकृष्ण न्यौपानेज्यूलाई म हार्दिक र विनम्र आग्रह गर्दछु। जाडो बढ्न बढ्न लागेको छ, जति ताली बजायो त्यति जिउ तात्छ। ताली बजाएर स्वागत गरिदिनुका लागि यहाँहरूलाई हार्दिक र विनम्र आग्रह छ। बालकृष्णजी यहाँ हुनुहुन्न भन्ने थाहा पाएको छु। अब यस पछाडि यस कार्यक्रमलाई सम्बोधन गरिदिनुका लागि कसैले कानुनको प्रयोग गरेर कोही गरिबलाई फसाउन खोज्यो, निर्दोषलाई फसाउन खोज्यो, पैसाको कुरा नगर्ने एउटा त्यस्तो अधिवक्ता, कसले के भन्छ भनेर बोल्न नडराउने एउटा त्यस्तो अधिवक्ता, यो देश कस्तो बनाउनु पर्छ भनेर स्पष्ट भिजन दिन सक्ने एउटा त्यस्तो स्पष्ट वक्ता आदरणीय व्यक्तित्व अधिवक्ता स्वागत नेपालज्यूलाई म यो कार्यक्रमलाई सम्बोधन गरिदिनुका लागि हार्दिक र विनम्र आग्रह गर्दछु।
धन्यवाद भुवनजी। आदरणीय डाक्टर जगमान गुरुङज्यू, हामी सबैको नेतृत्व, यस महाअभियानका संस्थापक अध्यक्ष साहसिक व्यक्तित्व दुर्गा प्रसाईज्यू, मेरो गुरु वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, सम्पूर्ण मञ्चासीन अग्रज विद्वत व्यक्तित्वहरू, अत्यन्त छोटकरीमा निवेदन गर्छु यो वातावरणलाई दृष्टिगत गर्दै कि हामी त्यस्तो भूमिमा उभिएका छौँ जहाँबाट यो नेपालको एकीकरणका दुईवटा पाटाहरू सुरु भए। भौगोलिक एकीकरण यही गण्डकी अञ्चलबाट सुरु भएको थियो, पृथ्वीनारायण शाहबाट, गोर्खाबाट भने भाषिक एकीकरण सुरु भएको थियो। भावनात्मक र भाषिक ऐक्यतामा सूत्रबद्ध गर्नुहुने भानुभक्त आचार्यज्यू यही गण्डकी अञ्चलबाट नेपाललाई एकीकृत रूपमा अहिलेसम्मको स्थितिमा ल्याउनु भएको हो। म सबैभन्दा पहिला सुरक्षाकर्मी साथीहरूलाई सम्बोधन गर्न चाहन्छु। विनम्रतापूर्वक म सशस्त्र प्रहरीका साथीहरू पनि देखिरहेको छु। तपाईले लगाउनु गर्नुभएको जुत्ता 5 वर्षमा नेपाल सरकारले तपाईलाई एक जोड दिन्छ प्रहरी साथीहरू। हाम्रा नेताका जुत्ता र घडीहरू तपाईँ हेर्नुहोस्, तपाईँ सडकमा आएर जति बेला पनि हावा हुरी धुलो धुवामा खटिनुहुन्छ अनि तपाईँको त्यो च्यातिएको जुत्ता सिलाउन पनि तपाईँले आफ्नै गोजीको पैसा खर्च गर्नुपर्छ। तपाईँलाई हामी यो स्थितिबाट मुक्त गराउन चाहन्छौँ र यो व्यवस्था ढाल्न चाहन्छौँ। यसैले अब हुने व्यवस्था ढाल्ने जो आन्दोलन हुनेछ त्यसमा नेपाल प्रहरीले अबको गोली र लाठी जनताको टाउकामा होइन, यो व्यवस्थाका नेताहरूतर्फ बजाउनेछ, म विश्वास गर्छु। म सलाम गर्छु तपाईँ सुरक्षाकर्मी साथीहरू। म विश्वस्त छु यी राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई स्यालुट हानिरहेका सुरक्षाकर्मीहरूले अब हान्नेछ छातीमा नेपाली जनताको तर्फबाट राष्ट्रभक्तिको, देशभक्तिको अर्कै सलामी, त्यो सलामी अर्कै हुनेछ र नेपाललाई परलोकतन्त्रको पन्जाबाट मुक्त गराउनेछ। म पर्खिरहेछु त्यो दिन, म पर्खिरहेछु त्यो दिन। यो कविता हो। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा ड्राइभरले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा र भन्नेछ, जसले सधैँभरि जाकिदियो भड्कालामा देशैलाई, कति चलाउने हो गाडीमा सधैँभरि यसैलाई। म पर्खिरहनेछु त्यो दिन, म पर्खिरहेको छु त्यो दिन जुन दिन एउटा न्यायाधीशको अर्दलीले आँखा झुकाई झुकाई सेकुवा पोलेर खुवाइरहेको आफ्नो न्यायाधीशलाई, जसले बालुवाटारको जमिन खाने नेतालाई छोडिदियो र कर्मचारीलाई जेल पठाइदियो, यस्ता न्यायाधीशको आँखामा सेकुवा पोलिरहेका राता ताता जिरोहरूले घोचिदिनेछ न्यायाधीशको आँखामा, घोचिदिनेछ ती न्यायाधीशको आँखामा र भन्नेछ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। हामी खोलिदिनेछौँ पट्टी। न्यायकर्मीहरू, वकिलहरू त्यसै उभिएका छैनौँ। श्री 5 बडा महाराज अधिराजको एउटा पहल कदमीबाट एकीकृत यो नेपाललाई एमसीसीमा नेपाल आमालाई बेचेर, नेपाल आमाको विदेशीबाट बलात्कार गराएर मासु भात खानेहरूलाई निकाला गर्नेछौँ यो देशबाट। निर्णायक आन्दोलन सुरु हुँदैछ। मलाई विश्वास छ अब हुने आन्दोलनमा नेपाली सेनाको हतियार फर्किनेछ उतैतिर, नेपाली सेनाले गोली चलाउने छैन। तपाईँ ढुक्क हुनुहोस् आदरणीय जनसमुदाय। यो विश्वास मैले यसै लिएको छैन। भन्छन् कतिपयले प्रतिगमनतर्फ फेरि पनि मुलुकलाई लान खोजिँदैछ। म विनम्रतापूर्वक निवेदन गर्छु आदरणीय हाम्रो डाक्टर जगमान गुरुङज्यू, जो हामी सबैको शिर हुनुहुन्छ, उहाँको यो उपस्थिति साँच्चै अर्थपूर्ण छ। अहिले विभिन्न धारा र सिराहरूबाट, विभिन्न स्थानबाट विभिन्न आन्दोलनहरू भइरहेका छन्। म यो मञ्चबाट राष्ट्रियताको, एकताको आन्दोलनमा पार्टीको झन्डा बोकेर पनि गरिरहेका केही आन्दोलनहरू छन्। म विनम्रतापूर्वक निवेदन गर्छु कि ती आन्दोलनहरूमा तपाईँले बोक्नुभएका पार्टीका झन्डाहरू छोडिदिनुहोस्। राजेन्द्र लिङ्गदेनज्यू, पार्टीको झन्डा हटाइदिनुहोस्, यसलाई जनताको आन्दोलन बनाउनुहोस्, अनि मात्रै नागरिकहरू त्यहाँ उपस्थित हुनेछन्। एकीकृत रूपमा यसलाई हामीले लैजान पर्ने जरुरी छ। मार्क्सवादीहरू, लेनिनवादीहरू, माओवादीहरू भनिरहेका छन् कि मुलुकलाई लोकतन्त्रबाट, समानुपातिकताबाट, वाक स्वतन्त्रताबाट फेरि प्रतिगमनतर्फ लान खोजिँदैछ। म निवेदन गर्छु, जर्मनीमा जन्मिएको जर्मनीको मार्क्सको नामबाट खुलेको मार्क्सवादी नेपालको वाद हुन सक्छ? सक्दैन, त्यो जर्मनीको हो। रसियाको लेनिनको नामबाट खुलेको लेनिनवादी नेपाल र नेपालीको वादवादी हुन सक्दैन, त्यो रसियाको हो। चाइनाको माओको नामबाट खुलेको माओवादी नेपाल र नेपालीको हुन सक्दैन। हामीलाई नेपालको वाद चाहिएको छ, नेपालवाद चाहिएको छ। यहाँ कोही नेता हुने नसोचे हुन्छ। हामी सबैको नेता महाराजाधिराज सरकार हुनुहुन्छ, हाम्रो नेता त्यहाँ हुनुहुन्छ। तर पनि सबैलाई एकतामा बुन्ने, एकतामा उन्ने नेतृत्व अहिले यहाँ दुर्गा प्रसाईज्यूले गरिरहनु भएको छ, सलाम छ। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु कि यहाँ अघि भन्दै हुनुहुन्थ्यो एकजनाले कि दुर्गा प्रसाईज्यूले अश्लील बोल्नुहुन्छ कहिले काहीँ भनेर। दुर्गा प्रसाईज्यूले अलि कम पढ्नु भएको छ, 8 मात्रै यसो पनि भन्नुहुन्छ। मलाई सोध्नु भएको थियो, मैले जवाफ दिएको थिएँ तपाईँको केपी ओली पनि 8 पढेको रहेछ त। मैले भनेको थिएँ तपाईँको रवि लामिछाने पनि 8 पढेको रहेछ त। मैले भनेको थिएँ दुर्गा प्रसाईज्यू 8 पढ्नु भएको छ भने 8 पढे मध्येको देशभक्तिको पीएचडी दुर्गा प्रसाई हो, राष्ट्रियताको पीएचडी दुर्गा प्रसाई हो। डाक्टर जगमान गुरुङज्यू यहाँ हुनुहुन्छ। संसारको सबभन्दा पहिला एक कक्षा पास गर्ने मान्छेको जाँचको कपी कति पढ्नेले काटेको थियो, एक पनि नपढ्नेले काटेको थियो। पहिलो पीएचडी को गाइड नन पीएचडी थियो, तर पीएचडी वालाहरूले एमसीसी बुझेको देखियो नि, कति पढेका रहेछन् तिनले। हामीले भनेका थियौँ उसले जुन बेला मन लाग्यो त्यो बेला अन्त्य गर्न सक्छ, हाम्रो तर्फबाट रोकियो भने ब्याज तिर्न पर्छ, धारा 4ले यो भनेको छ। अहिले उसले आफ्नो तर्फबाट एक्लै रोकिदियो। तिम्रो पीएचडी को अगाडि डा लेखेको अर्थ अर्थै रहेछ, अर्कै रहेछ, डाक्टर होइन रहेछ, स्वर्णिम वाग्लेहरूको डाका पो रहेछ। त्यो नामको अगाडि डा हटाइदिनुहोस्, तपाईँले एमसीसी बुझ्नु भएन। मैले व्यक्तिगत रूपमा उहाँलाई डाका भनेको होइन, जसले पीएचडी गरेको धम्की दिनुभयो, धमास दिनुभयो, टेलिभिजनहरूमा आएर बोल्नुभयो, तर हामीले भनेको अदालतले बुझ्यो र एमसीसी खराब रहेछ, अहिले अग्राधिकार दिएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु फेरि पनि कि तपाईँले भनेको अग्रगमन जो थियो समानुपातिक, यहाँ नेवार दिदीबहिनीहरू पक्कै हुनुहुन्छ होला। नेपालमा नेवार महिलाको प्रतिनिधित्व समानुपातिक नाममा कसले खायो? शङ्कर पोखरेल र ईश्वर पोखरेलको श्रीमतीले खाए नेवार महिलाको सांसद पद नेवार भनेर। राई लिम्बू महिलाको प्रतिनिधित्व गर्दै सांसद पद कसले पड्कायो? वामदेव गौतमको श्रीमतीले पड्काउनु भयो। समानुपातिक अरे। नेवार समुदायको मात्रै होइन, गुरुङ समुदायको धेरै ठुलो उपस्थिति छ यहाँ। गुरुङ महिलाको सांसद पद देव गुरुङको श्रीमतीको नाममा सुवेदीको छोरीले खाएको हो कि होइन? गण्डकीका नेवारहरू मात्रै, यहाँका अरू जुनसुकै जातिका मात्रै होइन, गुरुङ समुदायका साथीहरू यो भ्रमपूर्ण समानुपातिक अन्त्य गर्नुपर्छ, साँच्चै गरिब दुखी जनताको प्रतिनिधित्व हुनुपर्छ। यसैले यस्तो धोखापूर्ण समानुपातिक उपलब्धि तपाईँको हामीलाई नसुनाउनुहोस्। तपाईँ भन्दै हुनुहुन्छ पश्चगमन हुन लाग्यो, प्रतिगमन हुन लाग्यो। हामी भन्दैछौँ हाम्रो नेपाल आमा बिरामी भएर अस्पतालमा हुनुहुन्छ, अस्पतालमा भर्ना गरिएकी आमालाई अस्पतालको शय्याबाट उता उतै खोलामा लगेर जलाउनु अग्रगमन हो तपाईँ भन्दै हुनुहुन्छ। हामी भनिरहेका छौँ अस्पतालको बेडबाट उपचार गराएर घर फर्काएर ल्याउनु अग्रगमन हो, यो प्रतिगमन होइन। तपाईँले भनेको अग्रगमन आर्यघाट जाने अग्रगमन हो, तपाईँले बुझेको प्रतिगमन हामीले बुझेको देश बचाउने आन्दोलन हो। भन्छन् कतिपयले, अघि मैले अश्लीलताको कुरा गर्दै थिएँ, अश्लीलताको कुरा गर्ने हो भने आज बेलुकासम्म एउटा पार्टीको सदस्य, भोलिपल्ट टिकट पाएपछि सांसदको अर्कै पार्टीको सदस्य, आज सरकारमा सँगसँगै मिलेर जाने, दरबारबाट पैसा लिएर खाने अनि एमालेहरूसँग मिलेर उप प्रधानमन्त्री हुँदै जाने, यस्ताहरू पनि मुर्दाबाद, यस्ताहरू पनि मुर्दाबाद। हामी तपाईँले आज राति एउटा पार्टी भोलि अर्कै पार्टी गरेको, कुनै बेला एउटासँग सरकारमा मिलेर गएको, नयाँ भन्नेहरू पनि भोलि अर्कैसँग सरकारमा मिलेर गएको, यो हो राजनीतिक वेश्यावृत्ति। राजनीतिक वेश्यावृत्ति मुर्दाबाद। त्यो राजनीतिक वेश्यावृत्तिका अगाडि दुर्गा प्रसाईज्यूले बोल्ने शब्द अश्लील हुँदैन। अश्लील तपाईँहरू हो, राजनीतिक वेश्यावृत्ति गर्ने तपाईँहरू हो। यसैले कतिपयले भन्छन् गाँजा खानेको पछाडि विदेशी पैसा खाएर नेपाल बेच्ने भन्दा गाँजा खाने ठिक हो, घुस खाने भन्दा गाँजा खाने ठिक हो। देश त गाँजा नखानेहरूले बिगारे। तर यो व्यक्तिगत कुरा हो, यो व्यक्तिगत कुरा हो। मैले गाँजाको प्रचार गरेको होइन, तर गाँजा खेती नेपालमा हामी सुरु गराउँछौँ। नेपाली जनतालाई गाँजा खेतीबाट विश्वमा धनी बनाउँछौँ। त्यहाँ षड्यन्त्रपूर्वक रोकिएको थियो। आज पनि म बच्चा हुँदा जिल्ला जिल्लामा सुर्ती खेती हुन्थ्यो। त्यो सुर्ती खेती अन्त्य गरेर चुरोट कम्पनी चलाइरहेको छ सरकारले। त्यो चुरोटमा लगाउने सुर्ती चाहिँ विदेशबाट ल्याइन्छ, त्यो नेपालमै हुनेछ। अबको खेती खाइरहनुपर्छ, यो जरुरी छैन। नचाहिने हो भने बन्द गरौँ। मैले विनम्रतापूर्वक अर्को निवेदन के गरेको हो भने युवराजा धिराज पारस विक्रम शाहदेवबाट केही अभिव्यक्तिहरू आएका छन्, यहाँहरूले हेर्नुभएको होला लामो समयदेखि सञ्चार माध्यममा भने उहाँले एउटा कुरा त्यति बेला भएका केही गल्तीहरूमा म सहमत थिइनँ भन्नुभएको छ। ती गल्तीहरू थिए त्यति बेला। साँच्चै नयाँ पुस्ताका नयाँ साथीहरू जसले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउनका लागि दृष्टिकोण लिएर आएका थिए, उनीहरूलाई नेतृत्व नदिएर फेरि पनि नेपालमा प्रतिकूल स्थिति बन्ने बित्तिकै देश छोडेर जाने त्यस्तै व्यक्तिहरूलाई ल्याउनु गलत थियो उहाँले भन्नुभएको थियो। मैले बुझेसम्म युवराज अधिराज पारसको दृष्टिकोण युवाहरूका लागि थियो, युवाहरूलाई सुम्पनुपर्छ अबको नेतृत्वमा उहाँले भन्नुभएको थियो। त्यो नभएपछि उहाँको असहमति थियो। मैले यतिकै बोलिरहेको छैन, यहाँहरू बिचमा आधिकारिक सूचना सम्प्रेषण गरिरहेको छु। उहाँको दृष्टिकोण फरक थियो, तर सञ्चार माध्यमले त्यसलाई बङ्ग्याएर अर्कै अर्कै अर्थ लगाएका हुन्। म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अब जुन आन्दोलनको, जुन एउटा सङ्घर्षको, जुन परिवर्तनको लागि नयाँ ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ, यसमा सबै पार्टीहरूभित्र रहनुभएका देशभक्त, इमान्दार राष्ट्रवादी साथीहरूलाई म एकीकृत भइदिनका लागि आग्रह गर्छु। राजाबाट अस्तिको प्रजातन्त्र दिवसको अवसरमा भएको सम्बोधनमा सबैलाई भएको आह्वान, सबैलाई सहयोगको अपिल गर्छु भनेको एक नम्बरमा नेपाली सेना हो, दुई नम्बरमा सशस्त्र प्रहरी हो, तीन नम्बरमा जनपद प्रहरी हो, चार नम्बरमा कर्मचारी संयन्त्र हो, पाँच नम्बरमा पत्रकार साथीहरू हो, छ नम्बरमा हामी जस्तै नागरिक, अभियन्ता, अधिकारकर्मी, वकिल, न्यायाधीशहरू हो। सबैलाई एकताबद्ध रूपमा उभिनका लागि आह्वान गर्छु र अब एउटा अन्तिम लडाइँ हुनेछ देश बचाउनका लागि। अब एउटा अन्तिम लडाइँ हुनेछ। त्यो लडाइँमा म पनि ज्यान गुमाउन सक्छु। मैले त भनेर आएको छु मेरी प्रेमिकालाई, मैले त भनेर आएको छु मेरी प्रियतमालाई, मैले भनेर आएको छु मेरी श्रीमतीलाई। तपाईँ युवा साथीहरू बुझ्नुहोस्, जसले देशलाई माया गर्दैन उसले कसैलाई माया गर्दैन। युवा साथी, तपाईँको प्रेमिकाले देशलाई माया गर्दैन, राजालाई साथ दिँदैन भने तपाईँको प्रेमिकालाई आजै तपाईँले छोडिदिनुहोस्। तपाईँको श्रीमतीले अबको राजाको सम्बोधनलाई साथ दिँदैन भने आजै डिभोर्स दिनुहोस्। तपाईँको प्रेमी, तपाईँको केटा साथी छ भने राजालाई साथ दिँदैन भने उसलाई आजै छोडिदिनुहोस्। मैले अघि भनिरहेको थिएँ, प्रिया म मर्न सक्छु, म मर्न सक्छु यतै कतै जङ्गलहरूमा, खोला खोल्सी वा बगरहरूमा, जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा, जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा। हामी फेरि पनि राष्ट्र राष्ट्रियता बचाउनका लागि साँच्चै एकपटक लडौँ। यो प्रहरीको विजय हो, यो सेनाको विजय हो, यो सबै जात जातिको विजय हो। पृथ्वीनारायण शाहले एकताबद्ध बनाएको 2200 2400 राज्यलाई फेरि पनि 2200 2400मा पुर्याएका छन्। लिम्बुवान, खम्बुवान, तरुवान, थमुवान भनेका छन्। हामी नेपाल वान भनिरहेका छौँ। नेपाललाई वान बनाऊ, एक बनाऊ।
यसका लागि लड्ने प्रतिबद्धता व्यक्त गरौँ। र सबैभन्दा महत्त्वपूर्ण, हामी बेग्ला बेग्लै होइन, एकै ठाउँमा जुटेर जाउँ। कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि सबैभित्र राष्ट्रवादी साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई केही भनेको छैन, तपाईँहरू राष्ट्रवादी हुनुहुन्छ, तर तपाईँको नेतृत्वले तपाईँलाई पनि धोका दिएको छ, तपाईँको आकांक्षालाई बुल्चिएको छ। यसरी एकताबद्ध हुनका लागि सबै दलमा भएका साथीहरू, हामी हिजो को थियौँ, कहाँ थियौँ, यो नसोचौँ र यो अभियानमा एकताबद्ध बनाउँ। पुनः निवेदन गर्दै बिदा हुन्छु। सबैलाई धन्यवाद, आभार व्यक्त गर्छु। प्रणाम, भवतु सर्व मङ्गलम।
धेरै धेरै धन्यवाद यो सुन्दर तर्कसहितको सम्बोधनका निमित्त अधिवक्ता प्रश्नवक्ता स्वागत नेपाललाई। स्वागत दाई, कम मान्छे मात्रै बोल्दाखेरि शरीरमा काँडा उम्रिन्छन्, बोल्दाखेरि शरीरमा काँडा उमार्ने क्षमता राख्ने मध्येको एक हुनुहुन्छ तपाईँ। यो गजबको सम्बोधनका लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकचोटि सबैले जोरदार तालीले सम्मान व्यक्त गरिदिनु आग्रह गर्दछु। जोस बल्ल बढ्दैछ, ताली बजायो भने पानी परे पनि केही हुँदैन, जिउ तातेको तातै रहन्छ, पानीले चिस्याएर के चिसिन्थ्यौँ हामीहरू, होइन त? पानी परे पनि बस्ने नि हो, बस्ने हो कि होइन हो? लु, पानी पर्दा कि भन्ने चिन्ता थियो दुर्गा दाईलाई, अब चिन्ता हट्यो। मान्छे बस्ने रहेछन् भनेपछि ठिकै छ त, होइन? तपाईँ पनि भिज्ने, नागरिक पनि भिज्ने, सबैजना भिज्ने भएपछि ठिक छ। पानी पर्यो भने पनि बस्छौँ हामी। अब यस पछाडि यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि कानुनविद, कानुनका ज्ञाता, वरिष्ठ अधिवक्ता जोसँग तर्कको खानी छ, आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। मञ्चमा सम्बोधनका लागि आमन्त्रण गर्दैछु वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू।
यस बेलामा देशको खोजी गर्नका लागि र देश जोगाउनका लागि उपस्थित हुनुभएका बा आमा, दिदीबहिनीहरू, दाजुभाइहरू, साथीहरू र ड्यासमा आसीन विशिष्ट प्राज्ञ जगमान गुरुङज्यू र यस अभियानका प्रणेता दुर्गा प्रसाईजी र अरू सबै विशिष्ट व्यक्तित्वहरू सबैलाई म अभिवादन गर्दछु। स्वागतजीले बोल्ने कुराहरू र मैले बोल्ने कुराहरू, मसित अरू पनि साथीहरू हुनुहुन्छ, सायद समयले साथ दियो भने उहाँहरू बोल्नुहोला र हामीहरूको कुरा एउटै नै हुन्छ। त्यसमाथि पनि स्वागतजीले बोलिसके पछाडि खासै अरूले बोल्दाखेरि त्यति खास रौनक पनि आउँदैन। तर म तपाईँहरूलाई के भन्छु भने यो भेला, यस्तो भेलामा नै तपाईँहरू आउनुहुन्थ्यो व्यवस्थाको खोजी गर्न, देश जोगाउनको लागि राजनैतिक परिवर्तन चाहियो र त्यसकारण त्यसको खोजी गर्नु पर्यो भनेर तपाईँहरू अधिराज्यका धेरै भागहरूमा जम्मा हुनुहुन्थ्यो। हामी त्यसलाई सम्बोधन गर्दै हिँड्थ्यौँ र त्यो व्यवस्थाको खोजी गरियो र त्यो व्यवस्थालाई ल्याइयो र त्यो व्यवस्थाको नाउँमा अहिले हामीले गलत मान्छेहरू छानेर पठायौँ। ती मान्छेहरूले देश जोगाउने काम गरेनन्, देश लुट्ने कामहरू गरे, देश लुटिरहे। त्यसकारण अब हामीले यस्तो भेलाबाट जे कामका लागि त्यस्तो व्यवस्थाको खोजी गर्यौँ र मान्छेहरूलाई पठायौँ, त्यसको विकल्पको खोजीको लागि त्यही व्यवस्थालाई परिवर्तन गर्नको लागि फेरि तपाईँहरू यहाँ भेला हुनुभएको छ। यो कुरालाई तपाईँहरूले बुझ्न जरुरी छ। अब म धेरै लामो कुरा गर्दिनँ। यो व्यवस्थाको खोजीका सन्दर्भमा हामीहरू के गरिरहेका छौँ त्यसको केही उदाहरणहरू तपाईँहरूलाई दिन मात्रै चाहन्छु म। यो देश लुटिएको छ, देश जोगाउनेहरूले देश कोपरेर खाइराखेका छन्। म विशेष गरिकन यहाँ काङ्ग्रेस, एमाले र माओवादीका साथीहरू र अरू राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ होला, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, देश भए तपाईँहरूको दल रहने हो, देश रहे तपाईँहरूको नेता रहने हो। र म पनि तपाईँहरू जस्तै दलभित्रबाट उठेको मान्छे हुँ। काङ्ग्रेसका धेरै यस्ता भेलाहरूलाई सम्बोधन गरेर हिँडेको मान्छे हुँ। तर मैले जीवनको उत्तरार्धमा काङ्ग्रेसले गरेको गल्ती देखेँ, काङ्ग्रेसले गरेको राष्ट्रद्रोहका कुकृत्यहरू देखेँ, एमाले के गरेको छ त्यो देखेँ, माओवादीले के गरेको छ त्यो त देखेँ मात्रै होइन, माओवादीले 17,000 मारिसके पछाडि 5,000को जिम्मेवारी म लिन्छु भन्ने बित्तिकै हामीहरूले मुद्दा लडिराखेका छौँ प्रचण्डलाई जेलमा हाल्नुपर्छ भनेर। त्यो शीर्षकमा मात्र प्रचण्डलाई जेलमा हाल्नुपर्छ हामीले भनेका छैनौँ। म सत्य र न्यायको खोजी अभियानलाई नेतृत्व दिन्छु। दुईजना मेरा साथीहरू सुभाष र हरिप्रसाद कटेलजी पनि आउनु भएको छ। मैले यी पाँचजना नेताहरूको नाम लिने गरेको छु। प्रचण्डलाई मैले भनिसकेँ, शेरबहादुर काङ्ग्रेसको, खड्गप्रसाद ओली, खप्र ओली जसलाई भनिन्छ, त्यसपछि माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल, यिनीहरूलाई कानुनको दायरामा ल्याएर प्रथम चरणमा जेलमा नराख्ने हो भने, त्यस्तो कारवाही नउठाउने हो भने यो देशले काँचुली फेर्न सक्दैन। कुनै पनि बहानामा, कुनै पनि राजनीतिक प्रणालीमा, समझदारीमा अर्को सरकार ल्याएर पनि यिनीहरूसित हातेमालो गरेर, यिनीहरूसँग साथमा चुनाव लडेर कुनै दलले, कुनै नेताले देशको मुहार परिवर्तन गर्ने परिकल्पना गरेको छ भने त्यो सर्वथा गलत हुनेछ। 35 वर्षसम्म कानुन र बन्दुकको आडमा देश लुटेर कमाएको पैसाले यिनीहरू फेरि पनि जनतालाई धोखाधडी गर्ने राजनीति गर्न खप्पिस छन्, यिनीहरू नै आउँछन्। त्यसकारण यिनीहरूको पहिलो अपराधका लागि पहिलो यिनीहरूमाथिको कारवाही हुनुपर्छ भनेर हामीले कैयौँ मुद्दाहरू उठाएका छौँ। हामीले देश बर्बाद गर्ने नागरिकता विधेयक ल्याउनुपर्छ भन्ने पहिलो चरणको प्रधान राष्ट्राध्यक्षलाई विरोध गर्दा गर्दै पहिलो चरणको राष्ट्राध्यक्ष विद्यादेवी भण्डारीले अनुमोदन गर्न नसकेको नागरिकता विधेयकलाई दोस्रो पटक काङ्ग्रेसको तर्फबाट जाने रामचन्द्र पौडेलले जसरी त्यो कृत्य तरिकाले राष्ट्र यो विधेयकलाई, नागरिकता विधेयकलाई अनुमोदन गर्यो, त्यसका विरुद्ध हामीले मुद्दा लगेका छौँ। मुद्दा दर्ता हुँदैन। सुन्नुहोस् है तपाईँहरूले, हामी के गर्दैछौँ त्यसबाट तपाईँहरूले यो दिमाग बनाउनुहोस् कि यो देश लुटेका छन् यिनीहरूले, यो कानुनको संविधानको हुर्मत लिएका छन्। त्यसकारण हामी के गरिराखेका छौँ त्यो कुराहरूको अनुभव तपाईँहरूलाई बाँडेर काङ्ग्रेस, एमाले, माओवादीको कित्तामा बस्न नहुने रहेछ भन्ने जानकारी दिनको लागि म केही मात्रै कुरा गर्दैछु, म लामो समय लिन्न। हामीले कैयौँ मुद्दाहरू दायर गरेका छौँ, कानुनी निकायहरूलाई प्रमाणित गरेका छौँ, राज्य संयन्त्रहरूलाई संयन्त्र जस्तो बन्न दिएको छैन काङ्ग्रेसले, एमाले, माओवादीले। यो प्रमाणित भएको छ। राष्ट्राध्यक्षले कृत्य गरेर नागरिकता विधेयक ल्याउँछ, जुन नागरिकतामा मूलवासीहरूलाई अल्पमतमा पार्ने र अङ्गीकृतहरूलाई बहुमतमा ल्याएर भोलि 10-8 वर्षपछि संसद कब्जा गर्ने परिस्थितिमा पुर्याउँछ। यस्तो स्थिति छ। अदालतले न्याय दिन सक्दैन। सार्वजनिक सरोकारका मुद्दाहरूमा धडाधड मुद्दाहरू हराइन्छ। यावत कुराहरू छन्। पुलिसले सहकारी पीडितहरूको जाहेरी लिन जाँदाखेरि जाहेरी लिएर जाँदा जाहेरी दर्ता गर्दैन। स्थिति भयावह छ। अहिले मैले के देखेको छु भने भर्खरै हामी धेरै अरू संवाद कार्यक्रमहरूमा पनि बोल्छौँ। अहिले म समय लिन्न, मलाई छिटो आइसकेको छ। म यति मात्रै भन्छु, हामी काङ्ग्रेस र कम्युनिस्ट भित्रका साथीहरूले स्वतन्त्र रूपमा आफ्नो पार्टीगत दायरा छोडेर बाहिर आएर राज्य जोगाउने जिम्मेवारी जसले लिन खोजेको छ वा त्यो जिम्मेवारी लिने मान्छेको विकल्प पनि तपाईँहरूसित कोही छ भने त्यो पनि तपाईँहरू खोज्नु। तपाईँहरूको मध्येबाट गाउँ गाउँ वडा वडाबाट मान्छेहरू खोज्नुहोस्, स्वतन्त्र मान्छेहरू खोज्नुहोस् र राजनीतिक विकल्पको रूपमा त्यसलाई अगाडि ल्याउनुहोस्। त्यो एउटा विकल्प हो। त्यस्तो विकल्प अनुसार मात्रै हामीले भोलि कुनै राज्यको दिशा निर्देश गराउन सकिने अवस्था आयो भने त्यति बेला हामीले साँच्चै नै यसको विकल्पलाई दिन सकिने अवस्था रहन सक्छ। तर अहिले कुनै पनि कोणबाट यो व्यवस्थालाई राख्न हुने र सकिने अवस्था नभएको हुँदा अहिले सायद अरू पनि साथीहरू हुनुहुन्छ, दुर्गाजीहरू हुनुहुन्छ, अरू साथीहरू पनि भएको अवस्थामा मलाई त्यति समय बढी लिन मन लागेन। म यति मात्रै निवेदन गर्छु यहाँहरूलाई कि देशले राजनीतिक विकल्प खोजेको छ। त्यो राजनीतिक विकल्प दिन्छु भन्नेहरू जो छन्, जो आउँछन् जुनसुकै अवस्था जुनसुकै ठाउँबाट, तिनीहरूले एउटा राष्ट्र निर्माणको स्पष्ट एजेन्डा राखेर हामीलाई तपाईँहरूलाई चित्त बुझाउने एउटा वैकल्पिक एउटा राजनीतिक कार्ययोजना दिएर आएको अवस्थामा हामीले यो विकल्प, यो व्यवस्थाको विरुद्धमा यसलाई बदलेर त्यो व्यवस्थालाई स्वीकार्नुपर्ने अवस्थाको विद्यमानता छ। त्यसका लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर उठौँ, उठ्नुपर्छ, देश जोगाउनु पर्ने अवस्था छ, देश जोगाउँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद वरिष्ठ अधिवक्ता संविधान कानुनविद आदरणीय ध्रुवलाल श्रेष्ठज्यू। पानी परे पनि बस्छौँ भनेको होइन, अघि पानी ठुलै पर्यो तर पोखराको बैगुन झ्यापझ्याप पानी पर्छ। फेरि पोखराको अर्को एउटा गुण, पानी पर्छ एकैछिन स्याठे हराउँछ। तसर्थ यो पानी धेरै बेर टिक्नेवाला छैन। दुर्गा प्रसाईको सम्बोधनका अगाडि प्रकृति पनि हार्छ, यहाँ जगमान गुरुङको सम्बोधनका अगाडि प्रकृति पनि हार्छ, एकैछिनमा आकाश फार्छ, फेरि उज्यालो हुन्छ। जसरी यो देश आज अन्धकारमय बनेको छ, जसरी यो देशमा युवा छैनन्, जसरी यो देशमा अहिले सम्भावना देखिरहेका छैनन् मानिसहरू, त्यसै गरी सम्भावना देखिनुपर्छ भनेर दुर्गा प्रसाईले जसरी अभियानको शुभारम्भ गर्नुभएको छ, मर्न लागेकाहरूलाई बाँच्नुपर्छ भनेर ढाडस दिइरहनु भएको छ, ऊर्जा भर्नु भएको छ, उमङ्ग छर्नु भएको छ, त्यसै गरी यो कालो बादल पनि एकैछिनमा हटेर जानेछ, उज्यालो हुनेछ। अनि सुन्नेछौँ हामीले दुर्गा प्रसाईका ती तार्किक वाणीहरू, ऊर्जावान वाणीहरू, र ऊर्जावान हुँदै देश बन्छ पक्कै भन्ने अठोट बोकेर हामी घर फर्किनेछौँ। आउनुहोस् आदरणीय महानुभावहरू, हाम्रो देश के थियो, देश के छ, देश कसरी यस्तो भयो, यी यावत विषयमा दुर्गा प्रसाईले सञ्चालन गरिरहेको अभियान राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाऊ महाअभियानले तयार पारेको एउटा फिल्म श्रव्य दृश्य सामग्री यहाँहरूका बीचमा प्रस्तुत गर्छौँ। त्यस पछाडि तपाईँको बीचमा आउनुहुनेछ दुर्गा प्रसाई। तसर्थ यहाँहरू सबैलाई धैर्य धारण गरेर बस्नु।